बालेनजीले सुशासन प्रत्यारोपित गर्न खोज्नु भएको छ भने उहाँ पनि संयम हुनु पर्यो। प्रधानमन्त्रीसँग जुझ्ने होइन महानगरको मेयर, प्रधानमन्त्रीसँग, देशको तत्काल वर्तमान प्रधानमन्त्रीसँग, राजनीतिक दलहरूसँग सहकार्य गरेर, मेलमिलाप गरेर, सद्भाव संहिताले राम्रो बोली भाषा गरेर हाम्रो लोकतन्त्रको गर्वबाट तपाईँहरूको राजनीतिक पार्टी जन्मने, अनि आमालाई आलोचना गर्ने,
गलत कुरा नभन्नुहोस्, गलत कुरा नभन्नुहोस् सर,
राजी
बाउलाई आलोचना गर्ने,
गलत कुरा नभन्नुहोस्।
हेर्नुहोस् त, उहाँ आज उहाँले हामीले
हेर्नुहोस्,
लोकतन्त्र असम्मान
जन्माएको हो भन्नु उहाँहरू भन्नु।
तपाईँको कारणले मेरो जन्म भएको छ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नो नो नो।
त्यो होइन। राजनीतिक पार्टी लोकतन्त्र निरङ्कुश तन्त्र भएको भए तपाईँको पार्टी जन्मन्थ्यो?
तपाईँ चाहिँ हेर्नुहोस् है, तपाईँले निरङ्कुश तन्त्र अरू हामीले गर्थ्यौँ त्यति बेला, हामीले योभन्दा अगाडि गर्थ्यौँ होला, हुन्छ नि।
जन्मन्थ्यो? हामीले जेल, तपाईँले कहिले बस्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी जेलमा?
किन जेलै भन्नुपर्छ भन्ने छ? इमान्दारिता नै नभएको मान्छेले देशको नेतृत्व गरिरहेछ, हामीले चाहिँ ताली बजाइदिनु पर्ने। अब कहाँ छ इमान्दारिता? बोलेको कुरो सर्वसाधारणलाई उहाँले प्रधानमन्त्री जस्तोले बोलेपछि
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा कार्यक्रम क्रस फायरमा डिबेटका लागि उपस्थित भएका छौँ। आज हिन्दू नारीहरूको महान चाड हरितालिका तीज, नेपाली हिन्दू नारीहरू सम्पूर्णमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय नेपालको राजनीति र नेपालका नेतृत्वकर्ताहरूको कार्यशैलीप्रति जसरी निराशा र आक्रोश जसरी आम जनमानसमा बढिरहेको छ र यस्ता चाडपर्वले ती निराशालाई केही हदसम्म भए पनि चिर्ने प्रयास गर्दछ। आज आम नागरिक नेपाली महिला दिदीबहिनी एक ठाउँमा भेला भएर उहाँहरूले हरितालिका तीजको अवसरमा विभिन्न गीतहरूमा नाचगान गरेर एक आपसमा दुःख सुख साटासाट गरिरहनु भएको छ। पछिल्लो समयको निराशा युवाहरूमा देखिएको, राजनीतिक दलहरूले विभिन्न खालका आश्वासन दिन भने छोडेका छैनन्। यद्यपि ती आश्वासन, ती अभिव्यक्तिप्रति आम नागरिक सन्तुष्ट हुन सक्ने बाटो भने देखिएको छैन। यसकारण अहिले यो देशमा अब आज नारीहरूको महान चाड हरितालिका तीज मनाइरहँदा पुरुषहरू भने कहाँ छन् भन्नुपर्दा आज खाडी मुलुकदेखि युरोप, अमेरिका, अस्ट्रेलिया उहाँहरू यो देशमा भविष्य नदेखेर आज उहाँहरू खाडी मुलुकदेखि अन्य देशहरूमा जानुपर्ने बाध्यता देखिन्छ। आज एयरपोर्टहरू आज पनि भरिभराउका स्थितिमा देखिन्छन्। यो प्रति राज्य र राज्य सञ्चालकहरू जिम्मेवार किन बन्न सकिरहेका छैनन्? नयाँ दल पुराना दलहरूका बीचमा विभिन्न खालका बहसहरू पनि भए। अब पुरानाबाट फेलर भइसके उहाँहरूबाट यो देश यही यथास्थितिमा अगाडि बढ्ने सम्भावना छैन। यसको विकल्पका रूपमा रास्वपा लगायतका नयाँ दलहरूको उदय भयो भनेर जसरी उहाँले भन्नुभएको थियो, यद्यपि पछिल्लो समय रास्वपा पनि त्यही बाटोतर्फ त गएन भन्ने किसिमका आशंकाहरू अहिले आइरहेका छन्। अब काठमाडौँ महानगरपालिकाका मेयर, एउटा स्थानीय सरकारका प्रमुख र सरकार, सङ्घीय सरकारका प्रमुखका बीचमा पनि पछिल्लो समय जसरी फेसबुक सामाजिक सञ्जालका विषयमा वाकिद्दोको विषय चल्यो, बालेन समर्थित र यसैगरी उतापट्टि नेकपा एमालेका भातृ सङ्गठनहरूसँगका विभिन्न खालका वाकयुद्धहरू जुन सामाजिक सञ्जालमा देखिए, फलोवर्स घटाउने बढाउने प्रक्रिया जुन चल्यो, अब यसले हाम्रो समाज, देश, आम नागरिक, युवाहरू कता जाँदैछन् त? किन यो चरम निराशाको स्थिति आज आएको छ? नेता नेतृत्वहरू आज सार्वजनिक ठाउँमा जाँदा किन नाराबाजी स्थिति, आज किन उहाँहरूप्रति आक्रोश व्यक्त गरिरहेका छन् त युवा? के अहिलेको समीकरण जो काङ्ग्रेस एमालेका दुई ठुला दलहरू एक ठाउँमा आएपछि अब यो निराशालाई चिर्ने बाटो छ त? विपक्षी दल माओवादीले भनेको छ अहिले यो सरकार भनेको पूर्वाग्रहीमा लाग्यो, यो सरकारले नयाँ दलको अपमान गर्छ, साना दललाई मान्दै मान्दैन र स्थानीय सरकारका प्रमुखहरूसँग जुहारी खोज्छ भन्ने किसिमका विभिन्न खालका आरोप यति बेला सरकार, विशेषतः नेकपा एमाले अहिले सरकारको प्रमुख हिस्सेदार जसले सरकारको नेतृत्व गरिरहेको छ उहाँहरूलाई लागिरहेको छ। अब यो विषय के हो त? किन यो समाजमा अहिले नकारात्मक किसिमका टिप्पा टिप्पणी मात्रै भए, सकारात्मक विचार, दृष्टिकोण, धारणा अझ किन दिन सकिरहेको छैन, सरकारका तर्फबाट होस् या आम नागरिकका तर्फबाट? आज हामी विशेष बहस गर्नेछौँ र यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण चाडको दिनमा हामीसँग दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियो हुनुहुन्छ। नेकपा एमालेका वैचारिक नेता हुनुहुन्छ, नेकपा एमालेका बौद्धिक नेता हुनुहुन्छ। केही समय अगाडि उहाँको एउटा जबजको सिद्धान्त नामको पुस्तक पनि सार्वजनिक भएको थियो, लेखक पनि हुनुहुन्छ आरसी न्यौपाने, र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता बौद्धिक व्यक्तित्व राज न्यौपाने। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
धेरै धेरै धन्यवाद,
आराम हुनुहुन्छ सरहरू?
हजुर
सर्वप्रथम त यहाँहरू दुवैजनालाई आज हरितालिका तीजको धेरै धेरै शुभकामना।
धन्यवाद।
मेरो तर्फबाट पनि सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई तीजको हार्दिक मङ्गलमय शुभकामना।
अब तीज आज नारीहरूले मनाइरहेका छन्, एक आपसमा नाचगान गरिरहेका छन् सर, तर देशमा निराशा छ, उहाँहरूमा निराशाको त्यो भित्री बाट आज एक दिन भए पनि मुस्कान उहाँहरूमा देखिएको छ। तर 365 दिनमा केही चाडपर्वका दिन मात्रै उहाँहरू खुसी हुने बाटो छ। सर, यो अवस्था किन आयो? यहीँबाट सुरु गरौँ।
नेपालको राष्ट्रिय राजनीति सामाजिक न्याय र रूपान्तरणको लागि हो। सामाजिक न्याय र रूपान्तरण सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, समुदायको हक अधिकार र वर्गमुक्तिको प्रश्नसँग अभिन्न ढङ्गले जोडिएको सवाल हो। नेकपा एमाले लगायतका राजनीतिक पार्टीहरूले त्यही सामाजिक न्याय र रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणको निम्ति, वर्गमुक्तिको निम्ति विगत लामो समयदेखि न्याय र समानताको, समाजवादको झन्डा, लोकतन्त्रको झन्डा बोकेर नेपाली जनताका मजेरीहरूमा न्याय र रूपान्तरणका आवाजहरू बुलन्द गर्दै अगाडि बढे। त्यही प्रक्रियामा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ र यो प्राप्त भइसकेपछि अधिकांश रूपमा विगतको तुलनामा वर्तमानमा नेपाली जनताले, वर्ग, क्षेत्र, लिङ्ग, समुदायले धेरै हक अधिकारहरू प्राप्त गरेको छ। तथापि ती हक अधिकारहरूलाई अझै मूर्त रूपमा सम्बोधन गर्नुपर्ने कार्यभारहरू समृद्ध नेपाल, सुखी नेपाल निर्माणका युगीन कार्यभारसँग अभिन्न ढङ्गले जोडिएको छ। त्यो कार्यभार पुरा गर्ने दायित्व तपाईँ हामी लेखक, बुद्धिजीवी, पत्रकार, राजनीतिक कर्मीहरूको हो, सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जातिको। त्यो कार्यभार पुरा गर्न के अब हामीहरू एकताबद्ध भएर अगाडि जान सक्छौँ त?
तर सर, त्यो बोलीमा हुन्छ या व्यवहारमा आज नागरिकहरू अब बोली मात्रै सुन्ने पक्षमा छैनन्।
सक्नुपर्छ।
सुखी नेपाली समृद्ध नेपालको यात्रा नारा 74देखि नै एमाले जसरी बहुमत झन्डै दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात लाउन सुरु गर्यो, तर आपसमा मिल्न सकिएन, त्यो नारा पनि तुइने स्थिति आयो। आज पनि त्यही नारा तपाईँहरूले लगाइरहनु भएको छ, तर पुरा कहिले हुन्छ?
होइन, राजनीतिक रूपमा होइन, हामीले काम पनि गरेका छौँ।
अब आश्वासन मात्रै दिने कि सर काम गरेर देखाउने?
राजनीतिक रूपमा स्वाभाविक रूपमा पार्टीका नीति, कार्यक्रम, योजना, दस्तावेजहरू, कार्यदिशाहरूले महत्त्वपूर्ण भूमिका निभाउँछ। कार्यदिशाले सबै कुराको निर्धारण गर्दछ। त्यसले हाम्रा यी असल कार्यदिशा अनुरूपको राज्य व्यवस्था पनि हामीले सरकार पनि सञ्चालन गरेका छौँ र सरकारमा गएपछि उचित नीति, योजना, बजेट पनि हामीले तय गरेर नेपाली जनतालाई सुशासन दिने कुराहरूमा, शिक्षा, स्वास्थ्य, रोजगारको अहम सवाललाई सम्बोधन गर्ने सवालमा, न्याय, समानता र स्वतन्त्रता, राष्ट्रिय स्वतन्त्रता, अखण्डतालाई प्रत्याभूत गर्ने कुरा, व्यवहारबाटै सत्यको खोज गर्ने कुरामा हामी नेकपा एमाले पटक पटक सरकारमा जाँदा त्यसलाई व्यवहारमा उतार्ने चेष्टा गरेको छ, कार्य सम्पादन गरेको छ। त्यसैको उपलब्धि स्वरूप आफ्नो गाउँ आफै बनाउँ भन्नुहोस्, स्थानीय तहका सरकारहरू भन्नुहोस्, तीन तहका सरकारहरू भन्नुहोस्, अथवा महिलाहरू पहिला प्रतिनिधित्वको सवालमा असाध्यै निषिद्ध जस्तो थियो, अहिले 33% हक अधिकार स्थापित नारीहरू प्रतिनिधित्व गर्ने कुराहरू भन्नुहोस्, महिलाहरू राष्ट्रपति, प्रधान न्यायाधीश, मन्त्री, मुख्यमन्त्रीसम्म बन्ने अवस्थाहरू अथवा लोकसेवा आयोगबाट अधिकृतहरू मुख्य सचिव बन्नेसम्मको आधार त त्यही नेकपा एमाले भएको असल विचार, नीति, कार्यक्रमले दिएको उपलब्धि हो नि।
आज नेकपा एमाले दिएको आधार हो त्यो।
त्यस कारणले केही भएन भनेर हामीले नभन्नु पर्छ। हो, धेरै गर्न बाँकी छ। एकैचोटि हामीले धेरै महत्त्वाकांक्षा राख्यौँ भने पुरा गर्न सकिन्न, धेरै काम हुँदै गइरहेको।
त्यसो भए आउँछु म यहाँसँग। अब राज सर, तपाईँहरूले भन्नुभयो यो पुराना दल भनेको फेलर भइसक्यो, पुराना दल काङ्ग्रेस, एमाले, माओवादी तीन प्रमुख दलहरू, उहाँहरूबाट देश बन्दैन, अब हामी नयाँ शक्तिका रूपमा, अब विकल्पका रूपमा हामी आयौँ।
हजुर,
उहाँले भन्नुभएको छ केही भएको छैन, हामीले यति धेरै काम गरेका छौँ, केही भएको छैन भन्ने तपाईँहरू भन्नुभएको छ। हो,
काम गर्नुभएको छ, के काम गर्नुभएको छ मलाई अत्तोपत्तो केही थाहा छैन। हेर्नुहोस्, कहाँ कसको लागि गर्नुहोस् हो, उहाँहरूले केही गर्न सक्नु भएन, उहाँहरूले केही गर्नु भएन, त्यसकारण हामी आएका हौँ नि।
तपाईँहरू किन आउनुभयो विकल्पका रूपमा भन्नुहोस्? राष्ट्रिय स्वतन्त्र पार्टी
उहाँहरूले गर्नु चाहिँ भयो के? आज देशमा, आज गाउँमा मान्छेहरू छैनन्, गर्नुभयो केही? आज उद्योग आफ्नो होइन, आफ्नो गाउँ आफै बनाऊ, कहाँ चाहिँ गाउँ बन्यो, कुन चाहिँ गाउँ बन्यो त?
आफ्नो गाउँ आफै बनाऊ, उहाँहरूकै नारा, आधार छ हाम्रो आधार, उहाँले भन्नुभएको छ।
गाउँमा त सबै चाहिँ नि डोजर लाएर चाहिँ नि पहिरो लडेर अहिले तपाईँको भद्रगोल भइसक्यो, गाउँमा बस्ने मान्छे छैन। अब कुन चाहिँ गाउँ बनाउनु हो उहाँले? गाउँमा गाउँ बनेको यदि हो भनेदेखि त गाउँमा मान्छे हुन्थ्यो होलान्, गाउँ त एकदम हराभरा हुन्थ्यो होला, कृषि उत्पादन हुन्थ्यो होला, गाउँमा उद्योग कल कारखाना, शिक्षा रोजगारी सबैको ग्यारेन्टी हुन्थ्यो होला। कहीँ छ? त्यो हावादारी गफ गरेर चाहिँ नि हुँदैन। यस्तो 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 कुराबाट के हुन्छ?
त्यसो भए भएको छैन। उहाँहरूका सुखी नेपाली समृद्ध नेपाल उहाँहरूको एउटा यात्रा छ, सङ्कल्प छ।
केही पनि भएको छैन। हो, उहाँहरू खुसी सुखी हुनुभयो होला, उहाँहरू खुसी हुनुभयो होला, उहाँहरूको कार्यकर्ता खुसी भयो होला, नेपाली जनता कहाँ खुसी भएको छन्? कोही खुसी भएको छ? देख्नु भएको छ? गाउँमा गएर हेरौँ, एयरपोर्टमा गएर हेरौँ, चाहिँ नि चारजना मान्छेले एउटा लास चाहिँ नि बोकेर घाटसम्म जानुपर्ने अवस्था कहाँबाट आयो? उहाँहरूले गर्दा आएको होइन। उहाँहरूले यदि गरेको भएदेखि त यो हुँदैन थियो होला नि। एउटै व्यक्ति पटक पटक लिडरसिप गरेको छ, प्रधानमन्त्री बनेको छ, पटक पटक असफल बनेको छ, फेरि त्यही मान्छे प्रधानमन्त्री भइरहेछ। अब अब पनि हामीले अझै हामीले आशा गर्ने उहाँहरूबाट
तर केही समय अगाडि सम्माननीय प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीले भन्नुभएको थियो विरोध गर्न कुनै कारण चाहिँदैन, विरोध गर्नेहरू पनि पत्ता पसाइरहेका छन् विरोध गरेकै भरमा भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो।
होइन, अब पनि विरोध नगर्ने होइन, अब पनि विरोध नगर्ने।
विरोध गर्नकै लागि राष्ट्रिय स्वतन्त्र पार्टी आज जन्मियो, विरोध गर्ने, विरोधाभास शब्दहरू मात्रै दिने, त्यसपछि राजनीति रोटी सेक्ने भनेर आज आरोप तपाईँहरूलाई लाग्यो।
ल, सहनुको पनि एउटा सीमा हुन्छ, हरेक कुराको सीमा हुन्छ। अब पनि विरोध नगर्ने, अब पनि हजुर प्रधानमन्त्रीज्यू, हजुर मन्त्रीज्यूहरू, सांसद महाशय भन्दै हिँड्ने नेपाली जनताले गर्नु केही सिनको भाँच्नु छैन।
गलतमाथि ताली बजाउने, थपडी बजाउँदै हिँड्ने,
अनि ताली बजाउने यही परिपाटी लाँदै जाने। अब हामी हेर्नुहोस्, उहाँहरू छटपटिसक्नु भएको छ, उहाँहरूलाई थाहा छ बादल लागिसकेको छ। हेर्नुहोस्, बादल लागिसकेको छ, उहाँहरूलाई थाहा छ।
बादल लागिसक्यो।
उहाँहरू चाहिँ नि अहिले हडबडाउनु भएको छ, उहाँहरूको चाहिँ नि जिब्रोमा लगाम छैन, उसलाई गाली गर्नुभएको छ, उसलाई गाली गर्नुभएको छ। हेर्नुहोस्, कसैको जिब्रो थुत्छु भनेको छ, कसैले चाहिँ नि सामूहिक के अरे विरोध गरेका युवाहरूलाई ल्याएर जेल कोसिरहनु भएको छ। यही लोकतन्त्र, अहिले लोकतन्त्रको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरूले ल्याएको लोकतन्त्र यो बोल्न नपाउने कसैले।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा
युवाले प्रश्न कुनै उठायो भनेदेखि उसलाई हेर बाबु हामीले यो यो गरिरहेछौँ भनेर भन्ने कि लगेर जेलमा कोच्ने त? तथापि म उहाँलाई सोध्न चाहन्छु, उहाँहरूको सरकार गठन भएको छ, उहाँहरूलाई बधाई छ, त सरकारको एजेन्डा के हो? उहाँले पढेर सुनाउनुपर्छ मलाई, यो सरकार यो कारणले गर्दाखेरि सफल हुन्छ भनेर आधार पेश गर्नुपर्छ। बल्ल नेपाली जनताले ठिक छ, लास्ट टाइम भने पनि हामीले दिउँ भनेर
उहाँहरूको एउटा एजेन्डा मुख्य आधार भनेको स्थायित्व। अब अस्थिरता धेरै भयो यो देशमा। साना दलहरू आज 21 सिट भए पनि 32 सिट भए पनि प्रधानमन्त्री चाहिने, गृहमन्त्री चाहिने। अब दुई ठुला पार्टी एक ठाउँमा आएपछि स्थिरता जान्छ देशमा। संविधान संशोधन गर्ने र यी समानुपातिक समावेशिताका नाममा जुन खालका गलत गतिविधि भइरहेछन् अब यसलाई हटाउने उहाँहरूको मुख्य ध्येय छ।
धेरै छ। तर हेर्नुहोस् त, मन्त्री पद धमाधम बिक्रीमा आउन थालेको छ बजारमा। यहाँभन्दा ठुलो गाई जात्रा, लोकतन्त्र, यहाँभन्दा ठुलो गाई जात्रा अरू के हुनसक्छ?
लोकतन्त्र आज गजब लोकतन्त्र त।
बोल कबल भइरहेछ। मन्त्री जस्तो पद त्यो उहाँहरूको सिस्टमबाट उदाएको मन्त्री पद होइन भयो केही? अब अर्कोले भोलि गएर बिक्रीमा राख्ला, उहाँहरूले 1.5 करोड दिनुभएको छ अरे, काङ्ग्रेसले कति करोड दिन्छ भनेर भनिरहनु भएको छ। त्यही उपज त हो, गरेको चाहिँ के छ?
त्यसो भए आरसी सर, मन्त्री पद यो लोकतन्त्र कसका लागि आयो तपाईँहरूले भन्नुभयो। अहिले यो एउटा जगमा बस्यौँ, त्यो आधार भनेको एमाले पनि हो। आज मन्त्री भनेको 1.5 करोडमा 3 करोडमा बेचिने, त्यो पनि एमाले काङ्ग्रेसहरूसँग बेच्न बेला मिल्ने, बस्दाखेरि बस्न मिल्ने, कस्तो तपाईँहरूले लोकतन्त्र ल्याइदिनु भयो?
यो सूर्योदयको आलोक शिखामा झलमल्ल दुनियाँमा जसरी वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो लोकतन्त्र हो। त्यो लोकतन्त्र कसले प्राप्त गरेको? आज त्यही लोकतन्त्रको प्रतिबिम्बको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छ। उहाँले केही भएको छैन। तपाईँहरूको आफ्नो राजनीतिक पार्टी जन्माउने आधार कसले निर्माण गरिदियो? नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनले होइन, उपलब्धि होइन त्यो। एक। दुई, असल इतिहासको संरक्षण प्रवर्धन गर्दै अगाडि जाने सवालमा हिजोका इतिहासमा भएका असल कामहरूको केही पनि भएको छैन भनेर भन्नुहुन्छ भने तपाईँको ध्वंसात्मक र निषेधात्मक आलोचना यो हो कि होइन? हामी रचनात्मक आलोचनाका पक्षपाती हौँ। गर्नुहोस्, आलोचना गर्नुहोस् होला। मूलधारका राजनीतिक पार्टी नेकपा एमाले लगायतका पार्टीहरूले जति गर्नुपर्ने हो त्यति गर्न नसकेका होलान्, गर्न नचाहेर गरे कि त्यसलाई आवश्यक पर्ने भौतिक सम्पत्ति, राजस्व, बजेटको अभावमा त्यो भयो, दक्ष जनशक्ति अभाव।
तर नेतृत्वमा रहेकाहरूले जे पनि भन्न मिल्ने, जे पनि अभिव्यक्ति दिन मिल्ने, तर विरोध गरेकै कारण आज कसैले थुनिनु पर्ने स्थिति, सरकारको बारेमा आलोचना
त्यो इतिहासको समीक्षा गर्नु पर्यो, मिल्दैन। म यो बहसलाई यो होइन, म यो बहसलाई निषेधात्मक बनाउने पक्षमा छैन। असल इतिहासको पक्षपात संरक्षण र असल परम्पराको संरक्षण गर्न कोही पनि पछाडि हट्नु हुँदैन होला। हामीले भन्दा तपाईँहरूले बढी गर्ने भनेर आउनु भएको छ भने गरेर देखाउनुपर्छ। एक वर्ष तपाईँहरू सरकारमा गएर तपाईँहरूले पनि त तपाईँहरूको घैँटो पनि त घाम कति लाग्यो भने देखे नि जनताले। त्यहाँदेखि हामीले एक्लै अर्कालाई हिलो छापेर होइन, अब नेपालको राष्ट्रिय राजनीतिलाई नेपालका मूलधारका राजनीतिक पार्टीहरूले लोकतन्त्र, समावेशिता, समानुपातिकता, राष्ट्रिय एकता, समृद्धिको निम्ति गरेका त्याग, सङ्घर्ष, बलिदान र त्यसबाट प्राप्त भएका सरकार, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकार होस्, र त्यसले गरेका कार्य सम्पादनहरूको हिस्सेदारी, असल कामको हिस्सेदारी हो। खराबको आलोचना गर्नुहोस् औँला ठडाएर, हामी पनि गर्छौँ, तर केही पनि भएको छैन भन्ने निराशा पस्कने छुट तपाईँहरूलाई छैन।
के भयो त? उहाँको प्रश्न भनेको के भयो?
किन भएन?
गाउँ आज कहाँ?
पूर्वाधार विकासको सवालमा म भन्छु किन त्यो होइन, त्यो त 51 सालका नारा हुन्।
तपाईँहरूले भन्नुभयो एउटा आफ्नो गाउँ आफै बनाऊ, आज कुन गाउँ बन्यो?
अझ पछिल्लो समय भन्नुहुन्छ भने राष्ट्रियता रक्षाको निम्ति
तर ती गाउँ त रितिए हजुर। आज तपाईँहरू त्यसको ब्याजको स्याज पनि अब खान मिल्ने स्थिति छैन।
त्यो होइन, राष्ट्रियताको रक्षाको निम्ति सीमा व्यवस्थापन गर्ने योजनाहरू अगाडि ल्याएर त्यसको कार्यान्वयनको बाटो अगाडि बढिरहेको छ राष्ट्रियताको सवालमा। र पूर्वाधार विकासमा पूर्व पश्चिम राजमार्गको स्तर उन्नति, उत्तर दक्षिण राजमार्ग, कालीगण्डकी, कोशी, गण्डकी, कर्णाली राजमार्गहरूको विकास र त्यसको स्तरोन्नति गर्दै एउटा राजमार्गमा जनताका बस्तीलाई जोड्ने काम अगाडि बढिरहेको छ। शिक्षाको कुरा गर्नुहुन्छ भने गाउँ गाउँ हिजो हामीले क्याम्पस पढ्न 3-4 घन्टा 5 घन्टा एक दिन पुर्याएर सहर बुटोल काठमाडौँ विराटनगर आउनु पर्थ्यो।
सदरमुकाम नै आउनु पर्थ्यो।
आज गाउँमा कलेजहरू छन्, गाउँमा विद्यालयहरू छन्। त्यति मात्रै होइन, प्रत्येक गाउँपालिका बनेको छ र गाउँपालिका केन्द्रको सरकार स्थानीय तहमा पुगेको छ। त्यहाँ 753वटा 15 बेडको अस्पतालहरू केपी ओली नेतृत्वले शिलान्यास गरेर कार्यक्रम भइरहेको, कतिपय ठाउँमा उद्घाटन भइरहेको छ। भनिसकेपछि थुप्रै ठाउँहरूमा पूर्वाधार विकास भएको छ, शिक्षाको विकास भएको छ, स्वास्थ्यको विकास भएको छ, स्वरोजगारको विकास भएको छ, राष्ट्रिय पुँजीको विकास भएको छ, गुणस्तरीय शिक्षाको विकास भएको छ, न्याय समानता र स्वतन्त्रता प्रत्याभूत भइरहेको छ। विभिन्न उत्पीडित वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायका, दलित समुदायका, जनजाति समुदायका, मधेस समुदायका मान्छेहरू राज्यको तहमा आएका छन्, शासन सत्ताको तहमा आएका छन्।
त्यसो भए यति धेरै काम आज एमाले काङ्ग्रेस माओवादी भएको छ, यो काम आज तपाईँले भन्दा अहिले यहाँ तपाईँको ठाउँमा यहाँ माओवादी वा काङ्ग्रेसकै नेता भएको भए उहाँहरूले पनि हाम्रै कारण यो देशमा भएको छ उहाँहरूले भन्नुहुन्थ्यो, तर उहाँहरू किन सन्तुष्ट हुन सक्नु भएन?
यो नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीले ल्याएको उपलब्धि हो। यिनीलाई त उपलब्धि मानौँ न मित्र, होइन हो। उहाँहरूको के हो भने नआत्तिनुहोस्, तपाईँहरूको पनि पालो आउला, नआत्तिनुहोस्।
किन आउनुभयो उहाँहरू त्यसो भए भन्नुहोस्?
मूलधारका राजनीतिक पार्टीहरूले लोकतन्त्रको सुन्दरता, राजनीतिक पार्टीहरू प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जबजको नीति हो, त्यो होइन।
होइन, उहाँहरू किन जन्मिनु पर्यो त्यसो भए भन्नुहोस्? तपाईँहरू फेलर भएपछि तपाईँहरूबाट केही हुँदैन भने उहाँहरूको फेलर हुनुभयो अब तपाईँहरू।
राजनीतिक पार्टीहरू हेर्नु, सयौँ फुलहरू फुलेको बगैँचामा राम्रो, एउटा दुईवटा फुल फुलेको भन्दा सयौँ फुल फुलेर सुगन्ध छर्यो भने त्यसको मजा र त्यसको चाहिँ सौन्दर्य फरक हुन्छ। त्यही लोकतन्त्र हामीले बलिदान गरेर हामीले जिल्लेर खाएर ल्याएको लोकतन्त्रको परिणति उहाँहरू जस्ता पार्टीहरू जन्मन पाएका छन्, हुर्कन पाएका छन् र अनि मूलधारका पार्टीहरूलाई औँलो देखाएर आलोचना गर्ने अधिकार पाउनु भएको छ। यो राजनीतिक अधिकार चाहने अधिकार हो मित्र।
त्यसो भए राष्ट्र
हेर्नुहोस्,
निषेधात्मक आलोचना हजुरले नगर्नुहोस्, हो ठिक छ, म भन्छु हामीले
म तपाईँलाई
निषेधात्मक आलोचना नगर्नुहोस्,
पनि जनताका पत्रकारजी
होइन होइन
रचनात्मक आलोचना गर्नुहोस्, उहाँको भनाइ छ।
रचनात्मक आलोचना गर्नुहोस् र हामीले पनि म सक्दैछु, हामीले पनि पूर्वाधार विकास सवालमा, समृद्ध नेपाल सुखी निर्माण गर्ने सवालमा जति पनि नीति योजना जनपक्षीय कार्यक्रम बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने सवालमा अपुग भएको होला, त्यो समीक्षा गरौँ।
बिल्कुल रचनात्मक, बिल्कुल बिल्कुल
तर हिजोका दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले, अन्य पार्टीहरूले केही पनि गरेन, हिजोका राजा महाराजाहरूले केही पनि गरेन, अनि तपाईँहरूले मात्रै गर्नुभयो, के गर्नुभयो तपाईँहरूले? हामी त्यसो नभनौँ, तपाईँहरूले भन्दा राम्रो गर्न हामी आएका छौँ भन्नुहोस्, welcome छ। तपाईँहरूले केही पनि गर्नु आएन अनि हामी हाम्रै गर्वबाट तपाईँहरू जन्मने, लोकतन्त्रको गर्व भनेको त हामीले ल्याएको लोकतन्त्र हो, हाम्रो लोकतन्त्रको गर्वबाट तपाईँहरूको राजनीतिक पार्टी जन्मने, अनि आमालाई आलोचना गर्ने,
गलत कुरा नभन्नुहोस्, गलत कुरा नभन्नुहोस् सर,
गलतजी
बाउलाई आलोचना गर्ने,
गलत कुरा नभन्नुहोस्।
हेर्नुहोस् त, उहाँ आज उहाँले हामीले
हेर्नुहोस्,
लोकतन्त्र सुन्दरता त्यो
जन्माएको हो भन्ने उहाँले भन्नु।
तपाईँको कारणले मेरो जन्म भएको छ अथवा चाहिँ साथी स्वतन्त्र पार्टी, नो नो नो।
होइन। राजनीतिक पार्टी लोकतन्त्र निरङ्कुश तन्त्र भएको भए तपाईँको पार्टी जन्मन्थ्यो?
तपाईँ चाहिँ हेर्नुहोस्, है तपाईँले निरङ्कुश तन्त्र अरू हामीले गर्थ्यौँ त्यति बेला, हामीले योभन्दा अगाडि गर्थ्यौँ होला, हुन्छ नि, किन जेलै भन्नुपर्छ भन्ने छ?
जन्मन्थ्यो? हामीले जेल तपाईँहरू कहिले बस्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी जेलमा? आन्दोलन कहिले गर्नुभयो राजनीतिक परिवर्तनको निम्ति?
देश विकास गर्ने हो, देश विकास गर्ने हो।
अब गर्नुहोस्, तर हिजो केही भएन नभन्नुहोस्, हिजो केही भएन नभन्नुहोस्।
जेल विकास जेल परेर गरे पनि त्यही हो, नपरेर नेपाली जनता सुखी हुनु पर्यो।
हामीले ल्याएको परिवर्तन अपुग होला, यसलाई समृद्ध बनाऊँ, तर तपाईँले
तपाईँले ल्याएको परिवर्तन हेर्नुहोस्, केवल तपाईँहरू मात्रै परिवर्तन
आज
ध्वंसात्मक आलोचना गर्न सक्दैन।
हुनुभयो, नेपाली जनता कोही परिवर्तन भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको उहाँले भन्नुभएको छ हामीले
त्यो होइन,
त्यो कुरो याद गर्नुहोस्।
जन्माएको पार्टी हो। आज
त्यो भएको छैन। तपाईँले यो बोल्ने अधिकार कसले दियो?
हेर्नुहोस्, तपाईँले मलाई उपलब्धि, तपाईँले उपलब्धि भनिरहँदाखेरि कुनै एउटा सुन्नुहोस्, त्यो कुनै एउटा पार्टी जन्मनु, कुनै एउटा मान्छे के अरे चाहिँ नि शिक्षामा चाहिँ कोही मन्त्री बन्नु, फलानु ढिसानु बन्नु, फलानु सांसद बन्नु उपलब्धि होइन।
यो मिडियाको उपलब्धि कसले दियो? त्यस्तो
उपलब्धि के हो?
उपलब्धि हो यो।
पक्नुहोस्, उपलब्धि के हो?
विभिन्न वर्गको समावेशी चरित्रको प्रतिनिधित्व भएको छ, यो उपलब्धि हो।
होइन होइन होइन, गलत गलत गलत, सरी टु से। उपलब्धि के हो भनेदेखि यहाँका नेपाली मान्छेहरू, नेपाली जनताहरू कति सुखी छन्, देशले कति प्रगति गरेको छ, देशको आत्मसम्मान कहाँ पुगेको छ, नेपाली हुनुमा कति मान्छेले गर्व गरेका छन्, त्यहाँबाट नापिन्छ।
त्यो समीक्षा गरौँ, त्यो गरौँ, समीक्षा गरौँ।
के समीक्षा गर्नुहुन्छ तपाईँहरूले?
नेपाली हुनुमा पनि गर्व छैन नागरिकलाई।
समीक्षा गर्नुमा आधार चाहियो नि।
के गर्व गर्नुहुन्छ तपाईँहरूले?
तपाईँलाई मैले भन्छु, तपाईँले प्रष्ट भन्नुहोस्, मेरो हाम्रो राजनीतिक पार्टी बन्द गरिदिनुहोस्, तपाईँहरू बन्द गरिदिनुहोस्, तपाईँहरू विकास गर्नुहोस्, तपाईँहरू नै गर्नुहोस्, तर राम्रो काम गर्नुहोस्।
अमेरिकन नागरिक भएको मान्छेलाई ल्याएर यहाँ सांसद बनाएर पार्टी अध्यक्ष बनाएर बर्खास्तीमा भएको तपाईँको पार्टी होइन। हामी गर्दैनौँ। खराबलाई फालेर तपाईँहरू आउनुहोस् त्यहाँ।
हामीलाई कुनै राजनीति गर्नु छैन।
आज अमेरिकाबाट आएको व्यक्ति उहाँले सबै कुरा त्यागेर अब देशमा
हेर्नुहोस्,
देखियो त जीबी राई प्रकरणसँग रविको काण्ड अलि हल भएको छैन, हल गर्नुहोस् न पहिला।
आउनुपर्छ,
भइरहेछ त, संसदीय समितिले
हाम्रै पार्टीसँग सहकार्य गरेर
सरकारमा
काम भइरहेछ त,
तपाईँहरू सरकारमा गएको होइन,
गइहाल्नुहुन्छ।
भइरहेछ भइरहेछ,
प्रचण्डसँग सहकार्य गरेर सरकारमा गएको भने तपाईँहरू के गर्नुभयो? 1.5 वर्षमा के गर्नुभयो?
धेरै काम गऱ्यौँ हो म भन्दैछु, हेर्नुहोस् हेर्नुहोस्, काम जीबी राई होइन, तपाईँहरूकै पार्टीका नेता समाइन सक्थे, कङ्ग्रेसको नेता समाइन सक्थे।
जीबी राई समात्नुभयो? तपाईँहरूले सांसद पद बेचेर एउटा चाहिँ त्यो श्रेष्ठ भन्ने
अब यो ब्युरोक्रेसी हेर्नुहोस्, यहाँ कस्तो कहाँ के भएको छ भन्ने कुरो सबै कुरो रिपोर्टिङ। राति 12 बजे तपाईँको पार्टी अध्यक्षले गएर चाहिँ नि सरकार ढाल्ने कुन चाहिँ औचित्य छ? औचित्य पुष्टि गरोस् न ल,
त्यो राजनीतिको सुन्दरता हो।
एमालेका नेताहरू जान सक्थे, काङ्ग्रेसका नेताहरू जान सक्थे।
हामी हाम्रो पार्टी बन्द गरिदिन्छौँ, हामी पार्टी बन्द गरिदिन्छौँ। उहाँले पुष्टि गर्न सक्नुहुन्छ के कारणले त्यो सरकार गलत थियो, के कारणले यो सरकार ठिक छ, त्यो भन्नु पर्यो।
तपाईँहरूको हिम्मत छ भने जीबी राईलाई पक्रेर ल्याउनुहोस् न,
अब पक्रिनुहोस् न तपाईँले,
तर
अहिले पनि पक्रिनुहोस्
अहिले
आरसी सर,
न।
किन पड्कियो तपाईँको?
आज त नेकपा एमाले
अर्कालाई भनिरहँदाखेरि आज तपाईँले 1.5 महिना सरकार चलाउँदा पक्रेर देखाउनु सक्नु पर्थ्यो।
हामीले खोजिरहेका छौँ, तपाईँहरूले लुकाइरहनु भएको छ उहाँलाई।
ल, हामीले पनि खोजेका थियौँ। ल,
लुकाइरहनु भएको छ,
लुकाइरहनु भएको छ उहाँको पार्टीले।
गलत कुरा नभन्नुहोस्, गलत कुरा
सरकारले खोज्न सक्दैन, सरकार
कतिसम्म आरोप आहा रवि लामिछानेले बन्धक राखेका छन् भने छन्।
नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पार्टी, तपाईँको तर्फबाट तपाईँको पार्टीको नेतालाई भन्न चाहन्छु, कृपया देश विकास गरिदिनुहोस्, नेपालीको आँखामा चाहिँ नि आँसु आउन नदिनुहोस्, नेपालीको मुहार उच्च बनाइदिनुहोस्।
यो अपुष्ट कुरो गर्ने ठिक छ, गर्ने हो, गर्ने हो,
आज विदेश जाने मान्छेहरू त्यो एयरपोर्टमा चाहिँ नि त्यस्तो छरपष्ट भएर चाहिँ नि मान्छेहरू त्यो हृदय विदारक स्थिति हुन्छ, त्यो बन्द गरिदिनुहोस्, त्यसका योजना ल्याउनुहोस्, गाउँमा कसरी कृषि गरिब बन्छ त्यो गर्नुहोस् न उहाँहरू।
चाडबाड भनेको छैन, दुःख भनेको छैन, सुख भनेको छैन आज स्थिति। त्यसमै आरसी सर, अब उहाँले भन्नुभएको छ, तपाईँले नै एउटा कुरो विषय उठाउनुभयो, अहिले नेकपा एमाले र काङ्ग्रेस दुईटा ठुला पार्टी छन्, अब शक्तिशाली पार्टीहरू एक ठाउँमा छन्। आज जीबी राईलाई तपाईँहरूले समात्नु पर्ने कि अब रास्वपाले समात्नु पर्ने? किन तपाईँहरूले समात्न सक्नु भएन? 2 महिना भइसक्यो, गृहमन्त्रीले भन्नुभएको थियो हामी मलेसिया पठाउँछौँ, खोजेर ल्याउँछौँ।
हो, ठिक छ। अहिले पसिनाको अमिलो गन्धमा गनाइरहेको समाजलाई मुक्त गराउने कार्यभार नेकपा एमालेको नेतृत्व श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा ती पसिनाको अमिलो गन्धमा गुम्सेका नेपाली जनतालाई मुक्ति गराउने अभियान हामीले कार्ययोजना तय गरेका छौँ, गर्छौँ। त्यस अन्तर्गत सुशासनका मुद्दाहरू पनि जोडिन्छन्। भ्रष्टाचार, ठगी प्रकरणसँग जोडिएका जीबी राई जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मान्छे, रवि लामिछानेसँग जोडिएका मान्छेहरू कहाँ छन् भन्ने कुरा ठिक छ। त्यसलाई खोज्ने प्रक्रियामा पनि उहाँले भन्नुभयो नि, यो सरकारले पनि छानबिन समिति बनाएर माननीय सूर्य थापाको नेतृत्वमा सहकारी घोटाला प्रकरण कहाँ कहाँ के के भएको जीबी राई, रवि लामिछाने उहाँहरूले बयान दिनुभएको छ र त्यो छानबिन समितिले एउटा प्रतिवेदन ल्याउला र त्यो प्रतिवेदनलाई यथाशीघ्र कार्यान्वयन गर्नको निम्ति यो सरकारले खुट्टा कमाउने छैन भन्ने कुरा म विश्वस्त पार्न चाहन्छु र कमाउनु हुँदैन भने त्यो छुट छैन पनि। र यो कुरा के हो भने हामी यहाँ कल झगडा गरेर बाजेर तपाईँको पार्टीलाई मैले गाली गरेर तपाईँले मेरो पार्टीलाई गाली गरेर राष्ट्रिय समस्या हल हुने, राष्ट्रिय समस्या हल गर्नको निम्ति
तर आज तपाईँहरूलाई उहाँले भन्नुभएको यो सरकार हामी सुशासनको पक्षमा थियौँ, गृहमन्त्री रवि लामिछाने सुशासनको पक्षमा, काङ्ग्रेसभित्रै एमाले भित्रै आज नेताहरू जेल जानुपर्ने स्थिति आउँथ्यो, कुशासनको पक्षमा आज यो सरकार लाग्यो, भ्रष्टाचारलाई बचाउन लाग्यो।
होलान् लामो समय हो, लामो समय सत्ता शक्तिको अभ्यास गरेका पार्टीहरूमा केही खराब प्रवृत्ति नै हुन सक्छन्, मैले छैनन् सबै दुधले नुहाएका राम्रा भन्दिनँ, तर केही पनि इतिहासको परम्परा मूल्यलाई असल परम्परा केही पनि होइन।
तपाईँहरू आज भने के कारणले फुट्नु पर्यो आज? किन रातारात
हामी मात्रै सक्छौँ, अब हामी सबै गर्छौँ भन्ने कुरा त सरकारमा आएका 6 महिना पार्टी बनेका 6 महिनामा सरकारमा गएको 1.5 वर्ष भइसक्यो र सत्तामा प्रतिपक्षमै हुनुहुन्छ, सत्ता पक्षमा हुनुहुन्छ, उहाँहरूले पनि कति गर्न सकिने रहेछ, विङ्सहरू कस्ता रहेछन्, यहाँका संरचना संयन्त्रहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इन्ट्रेस्ट कस्तो हुने रहेछ भन्ने कुरा त बोध गरिसक्नु। ती सबै चुनौतीहरूलाई चिरेर जानको निम्ति राष्ट्रिय पुँजीको विकास गरेर आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर आफ्ना खुट्टामा उभिने राष्ट्रिय राजनीति निर्माण गर्न सक्यो भने मात्रै सहज रूपमा सम्भव हुने कुरा रहेछ। त्यो अवस्था अहिले चाहिँ नेपाल नव औपनिवेशिक चरित्रमा गएको छ, अर्थ सामान्य नवऔपनिवेशिक चरित्रमा छ। त्यस कारणले नवऔपनिवेशिक भइसक्यो, यहाँ के नयाँ गरौँ भन्ने बित्तिकै बाह्य शक्तिको कुनै शक्ति राष्ट्रका मान्छेहरू प्रतिनिधिहरू आएर यो गर उ गर भन्ने खालको हतपत दिने खालको सहयोग दिन रोक्छु भन्ने खालको भइसक्यो। यहाँ त एडिबीको सहयोग बिना, युरोपियन अमेरिकनहरूको सहयोग बिना, चाइनिज भारतीयहरूको सहयोग बिना कर्मचारीले तलब खाने स्थिति छैन, सांसदले भत्ता खाने स्थिति पनि छैन।
केही पनि चल्ने स्थिति छैन।
त्यो भएको कारणले राष्ट्रिय पुँजीको विकास गर्नु थियो। अब हिजो भएका कमी कमजोरीहरूलाई खोतलेर टाँगा बसेका घाउलाई कोतरेर फेरि घाउ बनाउने काम नगरौँ। अब हामीले नेपाल कस्तो बनाउने भन्ने एजेन्डामा छलफल गरौँ र दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डामा सर्वपक्षीय सर्वदलीय सहमति गरेर नेकपा एमालेको नेतृत्वमा संविधान संशोधन गरेर नेपालको राष्ट्रिय राजनीतिलाई युटर्न गरौँ।
तर अहिले उहाँहरूमा विश्वस्त के छन् भने
हैन, समस्या जहाँ छ, कमजोरीहरू जहाँ छन् त्यहीँ पुगेर जहाँबाट कमजोरी भएको त्यहीँबाट सच्चिने प्रण सबै दलले गरौँ। एक्लो एमाले मात्रै सक्छ र काङ्ग्रेस पनि जिम्मेवार हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार हुनु, माओवादी केन्द्र, मधेसवादी दलहरू, सबै नागरिक समाज, पत्रकार, बुद्धि सबै मिलेर अब यो समृद्ध नेपाल हिमवत खण्डे सभ्यताको पुनर्जागरणको निम्ति राष्ट्रिय एजेन्डामा केन्द्रित भएर संविधान संशोधन गर्ने, कमजोरी जहाँ भएको त्यहीँबाट सच्चेर राष्ट्रिय एकता र राष्ट्रिय एकताको सौन्दर्यको भाव पस्कनको निम्ति तपाईँ हामी तयार हौँ न। नेकपा एमाले तयारै छ नि, एक्लै अर्कालाई गाली गरेको छ, विषयमा केन्द्रित छैन, विषयान्तर गरेको छ, कहिले रविका कुरा भने, कहिले जीबी राई भनेको छ, कहिले के बालेन भनेको छ, कहिले फेसबुक पेज घटाउने बढाउने भनेको छ। विषयमा केन्द्रित नहुने, विषयान्तर हुने प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिको समस्या हो र यो चुनौती हो। यी सबै खालका चुनौतीलाई चिरेर अगाडि जानको निम्ति नेकपा एमाले नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धन सरकारले केही रोडम्यापहरू बनाएको छ, त्यसलाई कार्यान्वयन गर्ने सवालमा अब तयारी गरिरहेको छ।
त्यसमा यसको जड चाहिँ को राज सर?
छिटो नै नेपाली जनताका निराशाहरू सम्बोधन हामीले गर्छौँ।
उहाँले भन्नुभएको छ आज विषयान्तर गर्ने, कहिले रवि, कहिले बालेन, कहिले फेसबुक, यसको जड चाहिँ, यसको एउटा जड त होला नि।
हो, जड भनेको आज देशको स्थिति बिग्रिनु नै हो। हेर्नुहोस्, अहिले हामी किन डिस्कस गरिरहेछौँ, म उहाँसँग किन तातिएको छु, उहाँ मसँग किन तातिनु भएको छ। हेर्नुहोस्, यो मेरो साथी अहिले जो बोलिरहनु भएको छ एकदमै राम्रो साहित्यिक पनि हुनुहुन्छ, एकदमै राम्रो इन्टेलेक्चुअल हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति अगाडि बढ्नुपर्छ। र म मात्र यति भन्न चाहन्छु, हामीले आशा गर्ने व्यक्तिलाई चान्स दिने हो।
सबै व्यक्ति खराब छैनन्, सबै पार्टीभित्रका व्यक्तिहरू खराब छैनन्,
सबै व्यक्ति खराब छन्, उहाँहरूको पार्टीमा पनि राम्रा व्यक्ति हुन्छन् हेर्नुहोस्, तर पटक पटक असफल भएको व्यक्तिलेबाटै हामीले आशा गर्नुपर्ने बाध्यता के पर्यो? के भनेदेखि त्यहाँ एजेन्डा हुनु पर्यो।
विकल्पै पाएनौँ हामीले राज सर, विकल्पका रूपमा त।
ल के भनेदेखि ल यो कुरो चाहिँ नि यहाँ गलत भयो, यो कुरो यो योजना लिएर अब हामी आउँदैछौँ, हामीलाई सरकार गठन गर्न देऊ भनेको भए ताली बजाएर हामी दिन सक्थ्यौँ होला। योजना छैन, योजना केही छैन। हिजोको सरकार गलत, आज सरकार भन्छ संविधान संशोधन यहाँ त्यहाँ blah blah blah. Is it working? यो भन्न ननसेन्स कुरो के हुनसक्छ? उहाँहरूले त्यति भनिरहँदाखेरि 2 दिन अर्को लगाएर 2 दिन थप गरेर अब हामीले यो दुईटा सरकार बनिसकेपछि हामीले यो गरौँ न, यो कुरो त्यहाँ ल्याकिङ थियो त्यो सरकारको, अब यो कुरो गर्ने जनतालाई त भन्नु पऱ्यो नि त, त्यो सरकार किन गलत थियो, यो सरकार किन सही छ भन्नु पर्थ्यो होला नि त।
7 बुँदामा उहाँले सहमति गर्नुभयो, 7 बुँदे सहमति भयो उहाँहरूको।
के संविधान डोलमटोल कुरा, आजसम्म डोलमटोल कुरा गरेर राजनीति गरिरहनु भएको छ उहाँहरूले, फेरि अर्को डोलमटोल फ्याक्टमा आधारित भएर गर्नु पऱ्यो नि त, फ्याक्ट दिनु पऱ्यो के हामीलाई।
आज एमाले रास्वपालाई छोडेर काङ्ग्रेससँग आज जानुपर्ने,
हामी त सटर लाउन बन्द तयार छौँ बाबा, हाम्रो पार्टी आउनै चाहँदैन, म राजनीतिको मान्छे नै होइन, एकदम बन्द। उहाँहरूले नै गर्नुहोस्। अहिले राष्ट्रिय सहमति भन्नुमा छ ठिक छ, उहाँहरूले नै गर्नुहोस् नेतृत्व, हामी सघाउन पनि तयार छौँ, तर त्यो नेतृत्व गरिरहँदाखेरि त्यसका एजेन्डा के भन्नु पर्ला नि त हामीलाई।
आज रास्वपा माओवादी
ए एमालेको नेतृत्वमा आउनुहोस् तपाईँहरू सबै, म खान्छु के भने त्यो एजेन्डा लिएर आउनु पऱ्यो क्या, यो कारणले गर्दाखेरि म गर्दैछु, ल मलाई समर्थन गर्नुहोस्, होइन भने तपाईँलाई म गर्छु, मलाई समर्थन गरिरहनु भन्दाखेरि तपाईँलाई पनि समर्थन गर्छु, तपाईँको एजेन्डा के लिएर आउनुहोस् भन्न सक्नु पऱ्यो नि त।
एमाले नै हो अब यो देशलाई अगाडि बढाउने, सबै एक ठाउँमा आऊ एमाले।
मै गर्छु मै खान्छु, ल मेरो सहमतिमा आउनुहोस् के भने त्यो। त्यही भएर आज यत्रा वर्ष गइसके, अब पनि फेरि उहाँहरूकै पछि लाएर बस्ने, माफ गर्नु होला।
त्यसमा तत्कालीन माओवादी एमाले रास्वपा सहितको समीकरणको जुन सरकार थियो यो किन भत्कियो? किन आज केपी शर्मा ओली काङ्ग्रेसका देउवासँग हात मिलाउनु पर्ने स्थिति आयो?
त्यही हो, प्रष्ट कुरो छ, प्रष्ट कुरो छैन। भ्रष्टाचार चाहिँ नि निर्मूल गर्ने अभियानमा हाम्रो सभापति रवि लामिछाने हुनुहुन्थ्यो र चाहिँ नि उहाँहरूका पनि विभिन्न, अब उहाँले स्वीकार गरिसक्नु भएको छ यही कार्यक्रममा नि, हाम्रा पनि सही मान्छेहरू छैनन् भनेर गलत मान्छेहरू थिए, त्यो गलत मान्छे पक्राउ पर्ने चाहिँ नि योजनामा थिए, त्यो ब्युरोक्रेसीबाट त्यो कुरा लिक भयो र रातारात, किनभने भोलिपल्ट त सर्टेन मान्छे समाइने थिए क्या, रातारात ओके भोलिपल्ट पनि थिए हो, काले काले मिलेर खाउँ भाले भयो।
त्यो एमाले भित्र पनि थिए, काङ्ग्रेसभित्र पनि थिए, माओवादीभित्र पनि थिए,
अब किनभने उसको पनि खैरियत छैन, यसको पनि खैरियत छैन, मिल्नुको त विकल्पै छैन त। हो, त्यो स्वार्थका कारणले उहाँहरू एक ठाउँमा आउनु भएको हो। यसको मतलब त्यो अगाडिको सरकार ठिक थियो भन्न पनि खोजे होइन है मैले, त्यसका पनि कमजोरी थिए, तर हताश अघिल्लो दिन बेलुका साँझसम्म चाहिँ नि प्रधानमन्त्री प्रचण्डसँग चाहिँ नि हात मिलाएर ल है हामी अगाडि बढ्ने भनेर घोषणा गर्ने, राति नर्क पनि सँगै जाने भन्ने, राति 12 बजे सरकार ढाल्ने।
स्वर्ग पनि सँगै नर्क पनि सँगैका कुराहरू आए।
हेर्नुहोस्, राजनीतिमा इमान्दारी भन्ने हुँदैन, इमान्दारिता भन्ने हुँदैन। इमान्दारिता नै नभएको मान्छेले देशको नेतृत्व गरिरहेछ, हामीले चाहिँ ताली बजाइदिनु पर्ने। अब कहाँ छ इमान्दारिता? बोलेको कुरो सर्वसाधारणलाई उहाँले प्रधानमन्त्री जस्तोले बोलेपछि त्यो सबै देशले सुनेर त्यसको आधारमा त्यहाँका युवाहरू, देशका जनताहरूले त्यसलाई चाहिँ नि ग्रहण गर्नुपर्ने बौद्धिक त्यस्तो खालको उहाँको विचार हुनु पर्यो नि त। अहिले तपाईँलाई ढाँट्या छ, फेरि अर्को कुरो गरेको छ, अनि आम जनताले यिनीहरूबाटै सिक्ने। अनि के भन्छ, मैले पनि त तपाईँलाई तपाईँ कार्यक्रममा आउनुहोस् म आउँछु यार भन्ने, अनि नआइदिने, यही हो उहाँहरूले सिकाएको त हो नि। बोलेपछि त्यसको जिम्मेवारी लिनु पर्दैन।
आरसी सर,
यही अचम्म छ बा।
स्कुलिङ यही हो त्यसो भए पार्टीको, उहाँले भन्नुभएको छ अब एमाले भित्र खैरियत भएन, काङ्ग्रेसभित्र हुन थालेन। रवि लामिछाने भ्रष्टाचारका विषयमा निर्मम तरिकाले लाग्नुभयो रातारात।
ठिक छ होइन, रवि लामिछानेजीलाई सत्ता साझेदारी बनाउने सवालमा नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हो। हिजो सहकार्य गर्दाखेरि ठिक, आज सहकार्य हुँदा बेठिक मैले भन्दिनँ। राजनीतिमा एकको दुईमा विभाजन र विपरीतको एकत्व राजनीति हो। यो राजनीतिको सुन्दरता पनि हो, लोकतन्त्रको पनि सुन्दरता। यसलाई प्रतिस्पर्धाबाट श्रेष्ठता भन्ने पनि गरिन्छ, यसलाई जब जब पनि भन्ने गरिन्छ। मैले त्यो ध्वंसात्मक आलोचना गर्दै गर्दिनँ, किन हिजो भोलि फेरि सहकार्य गर्न पनि स्थिति बन्न सक्छ होइन, हिजो गरेकै हो।
तिनै रवि लामिछाने
समस्या कहाँ हो भन्नुहुन्छ भने समस्या उहाँहरूले हामीलाई गाली गरेर, हामीले उहाँलाई गाली गरेर पनि यो सामाजिक सञ्जाल मिडियाले बाट सबै जनताले थाहा पाउने कुरा थाहा पाउँछन्। मैले अहिले रविलाई गाली गरेर अथवा उहाँले मलाई गाली गरेर हाम्रो पार्टीलाई गाली गरेर सत्य तथ्य के हो भने हामीले भन्दा बढी जनताले अहिलेको नयाँ पुस्ताले बुझिसकेको छ। 21औँ शताब्दीको दोस्रो दशकको जनता असाध्यै सचेत जनता हो। त्यसैले म त्यो भ्रम छर्न चाहन्न। हो, हामीले हिजो राजनीतिक न्यायको निम्ति परिवर्तन गरेका योगदान र त्यसको सत्ता सञ्चालन गरिसकेपछि हामी शिखरणीय व्यक्तित्व र शिखरणीय पार्टी भयौँ। शिखरमा हावाले हान्छ, सहन पर्छ। मूलधारको राजनीतिक पार्टी हो, नेपालको सबभन्दा ठुलो पार्टी हो, सत्ताधारी पार्टी हो, प्रधानमन्त्री छ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। अनि भएपछि अन्य सानातिना पार्टी होस्, अरू प्रतिपक्षी होस् अथवा नागरिक समाजले गरेका आलोचना रचनात्मक आलोचनालाई राष्ट्रकै पुँजीको रूपमा लिएर हामीले त्यसबाट शिक्षा लिने कुरो हामीले गर्छौँ।
हामीले त्यसलाई चाहिँ नचाहिँदो कुराहरू लिँदैनौँ। शिखरमा हावाले हान्छ, हामी शिखर हो, हाम्रो पार्टी शिखर पार्टी हो, शिखर पार्टीमा हावाले हान्ने हुनाले त्यसलाई स्वाभाविक रूपमा लिने कुरो हो। अब कुरो के हो भने एजेन्डा के हो भन्नुहुन्छ भने एजेन्डा दीर्घकालीन परिकल्पना मूर्त एजेन्डाहरू हाम्रो पार्टीले सार्वजनिक गरेको छ।
एजेन्डा के थियो तपाईँहरूको?
कृषि योग्य भूमिको रक्षा र व्यवस्थित आवास, शिक्षा स्वास्थ्य रोजगारको निजीकरणको अन्त्य गरेर राज्यकै दायित्वभित्र ल्याउने कुरा होइन। त्यसपछि तपाईँको चाहिँ सीमा व्यवस्थित गर्ने कुरा, युवाहरू अहिले बाहिर गइरहेका छन्, नेपालमा अडाउने के हो भन्दा अहिले बाहिर हामीले रोकेर मात्र रोकिने कुरो होइन। ग्लोबलाइजेसनले गर्दाखेरि शिक्षाको स्तर उन्नतिको निम्ति यहाँभन्दा राम्रा विश्वविद्यालय बाहिर छन् र अपर्च्युनिटी बाहिर छ भन्ने भएपछि मान्छे अवसरको निम्ति हिजो पनि हाम्रो पूर्वजहरू कहीँबाट घुम्दै फिर्दै यहाँ आएका हुन्, आजको जेनेरेसन घुम्दै फिर्दै जान्छ। यो विज्ञान र प्रकृतिको प्राकृतिक भौतिकवादको नियम हो, यो हामीले निषेध गरेर हुने कुरो होइन। विदेश जाँदामा बिग्रियो नि यहाँ बस्दा बन्ने भन्ने कुरा पनि होइन। त्यस कारणले विदेश पनि जाउन्, यहाँ पनि आउनु, विदेशी शिक्षा पुँजी प्रविधि नेपालको हितमा लगानी गर्नको निम्ति विदेशमा गएर पढेर आएका युवाहरू पनि नेपाल फर्कने, गो ब्याक टु होम भन्ने खालको अभियान हामीले सञ्चालन गर्न सक्नु पर्यो। विदेशमा पढेका दक्ष जनशक्ति नेपाल फर्केर नेपाल बनाउने अभियानको निम्ति रातो कार्पेट बिछ्याएर अभियान र त्यो एउटा सहजता अबको सरकारले निर्माण गर्नुपर्छ। त्यो योजना हाम्रो नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले बनाउनु भएको छ। समस्त कुराको उत्पीडित वर्ग क्षेत्र लिङ्गलाई अधिकार दिने कुराहरू, लोकसेवालाई समावेशीकरणको, राजनीतिक प्रतिनिधित्व समावेशीकरणको कुराहरू र विगतमा सात प्रदेशहरूको अभ्यास गर्दै आउँदाखेरि सात प्रदेशमा विकृति विसङ्गतिहरू देखा पर्यो। अघि भन्नुभयो नि मन्त्री पद बिक्रीमा हो त, त्यहाँ गण्डकीमा चाहिँ तपाईँको चाहिँ एकजना गुरुङ थरका मन्त्री भएका व्यक्ति के अरे तिनको नाम दीपक मनाङले 1.5 करोड 3 करोडका कुरा ल्याएर अब चाहिँ यो लोकतन्त्र सङ्घीयताको उपहास उनले गरे।
दीपक मनाङे।
त वास्तव व्यवहार हेर्दा त्यस्तो पनि देखिन्छ, स्थिर छैनन् सरकारहरू। अब यसको बारेमा पुनर्विचार गर्ने, समीक्षा गर्नु पऱ्यो कि हिजो त्यो राम्रो होला भनेर ल्याइयो र आज प्रयोगमा जाँदाखेरि त्यहाँ केही कमी कमी देखा पऱ्यो। अब 7 प्रदेशलाई 3 प्रदेशमा ल्याउने कुरा, 3 प्रदेशमा ल्याउने कुरा
तर यो सरकार छ नि, जस्तो एमाले छ नि, अब यो सरकारमा आइसके पश्चात प्रतिशोधमा मात्रै बढी उत्रियो, प्रतिपक्षलाई हेर्दै नहेर्ने, साना दललाई मान्ने मान्छे नमान्ने, बालेन शाहहरू जस्ताले अब उहाँहरू स्थानीय सरकारका प्रमुखसँग समन्वय गर्नुको साटो उहाँहरूका काममा बाधा अडचन मात्रै गर्ने गतिविधि आज तपाईँहरूबाट भयो भन्ने किसिमको।
होइन, त्यसो गरेका छैनौँ हामी।
अब यसले तपाईँहरूको साझा समस्या जुन साझा एजेन्डा छ त्यो पुरा हुन्छ त?
है पुरा हुँदैन। हामीले पुरा गर्नको निम्ति सबैको बिचमा हामी त सयौँ फुलहरू फुल्नुपर्छ भन्ने जवाजवादी मान्छे हौँ हामी, पार्टी हो हाम्रो त।
तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूले यो गर्नु हुँदैन भन्नेमा सचेत।
हामीले कुनै पनि दल व्यक्तिलाई निषेध गर्दै गर्दैनौँ। त्यस कारण अहिले के हो भने हाम्रो पार्टीले अगाडि सारेका राष्ट्रिय एजेन्डाहरू यी खालका थुप्रै एजेन्डाहरू छन्। यी एजेन्डालाई कार्यान्वयन गर्न सरकार लागिरहेको संविधान संशोधन मार्फत गर्ने भने त संविधान संशोधन काङ्ग्रेस एमाले एक्लै मिलेर गर्ने होइन। तपाईँहरूलाई पनि सहभागी गराउने हो, माओवादीलाई पनि सहभागी, सबै मिलेर सर्वपक्षीय सर्वदलीय सहमति गराएर राष्ट्रिय एकता निर्माण गर्ने कुरा हो। त्यही कारण यी कमजोरीहरू जहाँबाट पनि त्यहीँबाट उत्थान गर्ने भन्ने कुरा मैले बोलिरहेको छु नि, त्यहीँ गएर अब सच्याउने प्रक्रियामा अगाडि बढ्छ, सच्याउनु पर्छ। केपी ओली नेतृत्वको यो सरकारले सबैलाई समेटेर अगाडि बढ्छ भन्ने कुरा विश्वस्त हुनुहोस्। अब राष्ट्र बनाउने कुरामा हामीले अवरोध गर्ने केही निज सत्ता स्वार्थको निम्ति केही नेताहरू पददेखि पद, सरकारदेखि सरकार, मन्त्रीदेखि मन्त्री, प्रधानमन्त्री प्रधानमन्त्रीको निम्ति अब यो अन्तिम अवसर हो हामीलाई पनि।
त्यसो भए अब आरसी सर
नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी अन्तिम अवसर हो, यो गर्नुपर्छ।
स्वीकार गर्नुहुन्छ त्यो कुरा? तपाईँहरूले स्वीकार गर्नुहुन्छ नेता कार्यकर्ता तल्लो स्तरबाट?
किन बढ्नुपर्छ भने पटक पटक एउटै व्यक्ति सत्ता शक्तिमा गइरहने भन्ने कुरा के हो, निज सत्ता स्वार्थ हो। अब यो निज सत्ता स्वार्थ नयाँ जेनेरेसनले के खोजिरहेको छ, कार्यकारणहरू के हुन्, कुण्ठा निराशा आक्रोश किन भइरहेछ, बाहिर किन गइरहेको छ, त्यो स्वदेशमा भविष्य किन देख्दैन मान्छेले भन्ने कुराको त हामीले व्यवहारिक भइरहने ढङ्गले अध्ययन अनुसन्धान अन्वेषण गरेर त्यसको समस्याको कारण पत्ता लगाएर अब त्यसलाई निराकरण उपचार गर्नेतिर जानु पर्यो नि। त्यसको तयारी नेकपा एमाले नेतृत्व केपी शर्मा ओलीले हामीले गरेर, हामीले मात्रै गरेर पुग्दैन, सबै दलहरू अब एक ठाउँमा आएर यो समृद्ध इतिहासको, उषाकालीन इतिहास, प्राचीन इतिहास, मानव जातिको उत्पत्ति केन्द्र हिमवत खण्डे सभ्यताको पुनर्जागरण गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाएर संसारलाई नेपालबाट एउटा चाहिँ निराशाका विरुद्ध आशा जगाउने, अँध्यारोका विरुद्ध उज्यालो, अन्याय अत्याचारका विरुद्ध सत्य स्थापित गर्ने कुराहरूमा अब एक्लै एउटा पार्टी नेकपा एमाले मात्रै सक्दैन। एमाले नेतृत्व गरेको छ, तपाईँहरूले पनि साथ दिनुपर्छ, काङ्ग्रेसले साथ दिनुपर्छ, माओवादीले सबै मिलेर यो राष्ट्र बनाउने अभियानको महायज्ञ योजना निर्माण गरौँ।
तर अघि राष्ट्रले भन्नुभयो एमालेसँग मात्रै किन जाने, एमालेलाई त विगतमा पनि देखेकै हौँ, विगतमा गतिविधि देखेकै हो, अब एमाले आऊ भन्ने बित्तिकै सबैले आइदिनु पर्ने।
ठिक छ, त्यो बेला आउँछ, त्यो बेला आउँछ लोकतन्त्रमा होइन, आवधिक निर्वाचन त हुन्छ 5-5 वर्षमा अथवा मध्यावधि विशेष अवस्था भएन भने 5 वर्षमा त निर्वाचन आउँछ नि। पुरै दलहरूको दल नेता पार्टीका विचार नीति योजना कार्यक्रमलाई समीक्षा जनताले इमान्दार र खुला पारदर्शी भएर गर्नु पर्यो नि। गर्नुहोस् भन्छु मैले, गरेर हामीले राम्रो गरेनौँ भने हामीलाई दण्डित गर्नुहोस्, राम्रो गरेर पुरस्कृत गर्नुहोस्।
त्यसो भए राजी। अब
यो त लोकतन्त्रको सुन्दरता हो।
उहाँहरूको यो जुन प्रकारका एजेन्डा, समावेशिताका कुरा, जुन साझा समस्या समाधान गर्ने उहाँहरूको एजेन्डा छ, त्यसमा सबै एक ठाउँमा आएर गोलबद्ध हुनु पर्यो। तपाईँहरू पनि आउनुहोस्, जान तयार हुनुहुन्छ तपाईँहरू?
बिल्कुल बिल्कुल सबै जानुपर्छ। देशको विकास गर्नको लागि, नेपालीलाई सुख दिनको लागि जसले जहाँबाट जसरी लिएर आए पनि हुन्छ।
एमाले नेतृत्व गरेकोबाटै सम्भव छ उहाँले भन्नुभएको छ। अब
तर मैले अघिकै कुरा दोहोऱ्याउँछु कि चाहिँ नि त्यसका आधारहरू के के हुन्?
मैले भने ए आउनुहोस् बाबा आउनुहोस् म गर्छु भनेर भन्ने कि ल यो आधार हुन् हाम्रा, तपाईँहरू हाम्रो नेतृत्वमा आउनुहोस्, होइन भने तपाईँहरूको आधार पनि तयार गर्नुहोस्, हामी तपाईँको नेतृत्वमा आउनु तयार छौँ भन्नु पऱ्यो नि त। जसले गरे पनि हुन्छ बाबा, तपाईँले गरे पनि हुन्छ, तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। यो देश बन्नु पर्यो, देश बनाउने एजेन्डा, देश बनाउने एउटा चाहिँ नि आधारहरू के हो त्यो तय गर्नु पर्यो क्या। आधार बिना चाहिँ नि उही सरकार अघिल्लो दिनसँग एउटा सरकार थियो, भोलिपल्ट बिना टक्राकै लाएर अर्को सरकार बन्यो, त्यस्तो बिना आधारको कुरो गरेर हुँदैन के पनि। हेर्नु,
तर अब राजी गाली गरेर विरोध गरेर मात्रै देश बन्छ त?
हामी गाली गर्न चाहँदैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुनै बेला भनेको थियो 100 दिन मात्रै हामी सरकार चलाउँछौँ भने कस्तो चलाउँछौँ देखाउँछौँ भन्दा सरकारमा जाँदा त गाह्रो हुँदो रहेछ नि, सकिँदो रहेछ न।
मैले बिल्कुल गाह्रो हुँदो रहेछ, सरकारमा गएकै कारणले यो परिवर्तन पनि आएको हो। अर्को कुरो मेरो सभापति रवि लामिछानेले भन्नुभएको थियो, हामीले सरकारको नेतृत्व भनेको थियो, नेतृत्व 100 दिनमा पनि धेरै गर्न सकिन्छ, कमसेकम आधारहरू तयार, काम चाहिँ नि गरेर नदेखाए पनि कमसेकम यो गर्दैछौँ है, यसका आधारहरू यो हुन् भनेर तय गरेर एटलिस्ट जनतामा जान सकिन्छ, 100 दिनमा पनि सकिन्छ हेर्नुहोस्। तर त्यसको लागि त सरकारको नेतृत्व गर्नु पर्यो। आखिरमा केही गर्छु भनेर जुर्मुर्याएर जाँदाखेरि त सरकारै ढल्दो रहेछ त। यो त बिटर ट्रुथ त यो त हाम्रो अगाडि छ क्या, ताजै छ।
ए स्ट्रिक्टली जान्छु भन्दा आज सरकार छ भोलि छैन।
सरकार ढल्छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ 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 यति भद्रगोल छ, यति भद्रगोल छ तपाईँको कुनै पनि एउटा निकायले फुल फङ्सनिङ गरेको निकाय नै छैन देशमा। तपाईँ एउटा काम लिएर जानुहोस्, ब्युरोक्रेसीले तपाईँको पैसा नखाए काम गर्दै गर्दैन। हेर्नुहोस्, पुलिस प्रशासनबाट काम हुँदैन, अदालतबाट चाहिँ पार्टीबाट चाहिँ नि नियुक्ति गर्छ।
त्यो त सांसदले नै उहाँ संसदमा कुरा उठाए।
हेर्नुहोस्, त्यहाँबाट के चाहिँ नि जनताले न्याय पाउँछन्? तपाईँले एउटा आधार त तय गर्नु पर्यो नि। ओके, अब यो आधारका आधारमा हामी एउटाको लिडरसिपमा, चाहे उहाँको, चाहे हाम्रो, चाहे कङ्ग्रेसको अथवा वेभर, होइन, जसको नेतृत्वमा गए पनि हुन्छ, तर आधार त तय गर्नु पर्यो नि। आधार छैन, आउनुहोस् मेरो उही म अब अनि त्यसपछि माथि जाने, सबै मैले लिएर आएँ, फेरि खाने, फेरि भ्रष्टाचार गर्ने, फेरि देश डुबाउने, त्यही गर्न, त्यही नेतृत्वमा त्यसै गरी जाने हो। ल्याउनु पऱ्यो उहाँहरूले, नयाँ मान्छे ल्याउनु पऱ्यो।
तर अहिले काङ्ग्रेस एमाले माओवादीका नेताहरूले जस्तो
कमसेकम लुक हाम्रो फलानुमा चाहिँ ठिक भएन, अब हाम्रो नयाँ लिडरसिप आयो, तपाईँहरूले ट्रस्ट गर्नुपर्छ भनेर उहाँले भन्नु सक्नु पऱ्यो नि। फेल भएको मान्छे फेरि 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 आउनुहोस् मेरो भनेर, त्यसको आधार के छैन नि त के पनि
अब काङ्ग्रेस एमाले माओवादीकै नेताहरू वा नेतृत्वले नै अब यो भनेको 2-4 दिनको भेल मात्रै हो, विरोध गरेर अर्काको आरोप प्रत्यारोप मात्रै गरेर राजनीति हुँदैन।
हो।
राजनीति गर्नलाई त हिजोदेखि जेल नेल बसेर आन्दोलनमा सहभागी भएर हिजोका राणादेखि पञ्चायतदेखि ढालेर आएको हामी जस्तो पार्टी नै अब एमाले र काङ्ग्रेस नै हो प्रतिस्पर्धी यो देशको, र उहाँहरूले नै हो देश बनाउने, यी भनेका केही दिनका हावाहुरी मात्रै भेल मात्रै हुन् भन्ने।
मैले जेल बसेको छु, त्यो कारणले मैले सरकार चलाउनुपर्छ र देश लुट्न पाउनुपर्छ भन्ने उहाँहरूको तर्क भयो भनेदेखि अर्को कुरो हो, नत्र देश बनाउनलाई जेल जानु पर्दैन। नेपालको इतिहास छोडेर अरू देशमा जानुहोस्, जेल गएका मान्छेले देश बनाएका होइनन्। हेर्नुहोस्, फ्याक्ट यो हो। तर देश बनाउनु र जेल जानु अलगै कुरा हो। उहाँले भन्नुभयो एटलिस्ट कमसेकम चाहिँ नि प्रजातन्त्रको लागि उहाँहरूले लड्नुभयो, त्यो कुरो सही हो। माओवादीले पनि लड्यो, उहाँहरूले पनि आफ्नै हिसाबले लड्नुभयो, ठिकै हो। त्यसको आधारमा हामी जन्म्यौँ होला, नभए अर्कोले लडेर यति बेलासम्म निरङ्कुश पार्टी रहिरहने सम्भावना थिएन, हामी कुनै न कुनै तरिकाले उदाउँथ्यौँ हेरी। त्यस कारणले गर्दाखेरि बखमफुसी कुरा गरेर भएन। उहाँहरूले आधार प्रस्तुत गर्न सक्नु भएको छैन, केही पनि भन्नुभएको छैन, देश बनाउँछु गर्छु होइन
तर अघि नै आरसी सरले प्रश्न उठाउनुभयो, तपाईँहरूले पनि के गर्नुभयो, हामीसँगै आउनु भएको थियो त्यति बेला त हामीले समर्थन गरेका थियौँ रास्वपालाई, तपाईँहरू सरकारमा बस्दा के गर्नुभयो, उहाँले प्रश्न उठाउनु भएको थियो,
भनिहालेको थिएँ। हो, मैले पटक पटक तपाईँको मिडिया लगायत अन्य मिडियाबाट पनि भनेको थिएँ, जुन आधार हामीले जुन एक्सपेक्टेसन लिएर सरकारमा गएका थियौँ त्यसको आउटकम आएन नै। तर जब आउन सकेन, काम नगरेको होइन, काम धेरै भए, तर त्यसको आधारमा हामीले एचिभमेन्ट प्राप्त गर्न सकेनौँ।
आउन सकेन।
तर जब प्राप्त गर्ने सिलसिलामा थियौँ सरकार ढालियो। This is the fact, त्यही नै हो।
आरसी सर, अब पुराना दलहरू पुराना दलहरू भन्ने र नयाँ दलहरू भन्ने, तपाईँहरूले भन्नुहुन्छ दल पुरानो नयाँ हुँदैन, सोच नयाँ परिवर्तन आउनुपर्छ। अब पुराना दल र नयाँ बालेन शाहको पछिल्लो समय एमालेसँगको जुन टकराव देखिएको छ, लामो समयदेखि देखिँदैछ, सुकुम्बासीको विषयमा होस् या धरहराको विषयमा वा फुटपाथको विषयमा, अब भारी परेकै हो नि त नयाँ दलहरू बालेन शाहहरू जस्ता व्यक्तिहरू एमाले काङ्ग्रेस माओवादीमाथि।
त्यसो होइन, यो
अघि उहाँले भन्नुभएको छ बादल अब मडारिएको छ, बादल लागिसक्यो।
राजनीतिमा आधार र अधिरचना दुईटा पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। आधार भनेको अर्थनीति हो, अर्थ हो, उपरि समय विचार हो। जस्तो अर्थव्यवस्था छ त्यही खालको विचार निर्माण हुने कुरा हो। नेपालको अहिले उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणाली अथवा नेपालको अर्थ सम्बन्ध कस्तो छ, उत्पादन प्रणाली कस्तो खालको अर्थनीति छ भन्ने कुराले राजनीतिक पार्टीहरू जन्मने अथवा राजनीतिक पार्टीका विचारहरूलाई गाइडेड गर्ने हुनाले अहिले नेपालको राजनीतिक विचार भन्नुहुन्छ भने हिजोको उत्पादन प्रणालीले सिर्जित गरेको विचार, आर्थिक जगमा निर्माण भएको विचार बोकेर हिँडिरहेको अवस्था थियो। र पछिल्लो समय 48-49मा मदन भण्डारीले नेपालको उत्पादन प्रणालीले विकसित गरेको आर्थिक जगको आधारमा विचारको विकास गरेर जनताको बोधले जनवाद दिनुभयो नि। आज नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बोधले जनवाद हो। त्यो जनवाद जब जगको मार्गदर्शनमा अगाडि बढेको पार्टीले स्पष्ट रूपमा अहिलेको नयाँ चेतनालाई सम्बोधन गर्ने कुरा उठाइरहेको छ। हेर्नुहोस्, पुराना नयाँ भन्ने कुरा के हो भने त्यो वर्ग चेतनाकोसँग जोडिएको राजनीतिक के अरे उत्पादन प्रणालीसँग जोडिने विषय हो यो। यो त कुनै पुरानो एकदम पुरानो पार्टीले केही गर्न सक्दैन भन्ने कुरा, नयाँले गर्छ भन्ने कुरा त हुन्न। युरोप अमेरिकातिरका लगायतका राष्ट्र पुराना पार्टीहरूले पनि डेभलप गरेको देखिन्छ, पुराना पार्टीले गर्न नसकेको कतिपय राष्ट्रमा नयाँ पार्टीहरू उदय भएर गरेको पनि देखिन्छ। त्यो एउटा राजनीतिक परिघटनाको कुरा हो, त्यो उत्पादन प्रणाली विकसित गर्ने चेतनाको कुरा हो।
त्यसमै बालेन शाह र एमाले बिचको यो जुन टकराव जुन देखिएको छ पछिल्लो समय,
हामीले अहिले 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 नयाँ नेकपा एमाले पुरानो भयो, काङ्ग्रेस पुरानो भयो, माओवादी पुरानो भयो, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेनहरू नयाँ हामीले अब गर्ने, पुराना तिमीहरू सकियो, तिमीहरू अब सिद्धिनुपर्छ भन्ने कुरा हुँदैन होला। पुराना पार्टीहरूले पनि नयाँ चेतना अनुसारको आफ्ना विचार निर्माण गर्दै जाने कुरा, नेतृत्व निर्माण गर्दै जाने कुराहरू र नयाँ युवा जेनेरेसनलाई नेतृत्व प्रदान गरेर जाने कुरा समयअनुसार परिवर्तन भएर जानुपर्छ।
समयअनुसार परिवर्तन हुँदै जाने कुरा
त्यो पनि एउटा चाहिँ हठात टुटीखेलबाट घोषणा गरेर हुने कुरो होइन। पार्टीको विधान महाधिवेशन अथवा पार्टीको महाधिवेशन भेला सम्मेलनबाट गर्ने कुरा पनि पक्कै पनि त्यो हुँदै आएको छ र युवा जेनेरेसनले पेल्दै पेल्दै गइरहेको अवस्था राजनीतिक पार्टीभित्र पनि देखिन्छ। केही पुराना शीर्ष नेताहरूमा काङ्ग्रेस एमाले माओवादी पुरानै नेताहरू हुनुहुन्छ, उहाँहरूले नेपालको कार्यभार सम्हाल्छु भने भएर रहेको अवस्था
अघि यहाँले आफै भन्नुभएको थियो, अहिले 21औं शताब्दीका जनताहरू अब सचेत भइसके, 21औं शताब्दीका साँच्चै सचेत भए, अब बुझिसके, अब त्यो 10औं शताब्दीका 11औं शताब्दीकालाई
हो। सचेत, एकदम सचेत हुनाले अब हामीले हाम्रो नेतृत्वहरूले, पुरानो नेतृत्वले पनि एउटा उचित समयमा सक्रिय राजनीतिबाट अवकाश लिएर नयाँ जेनेरेसन उत्तराधिकारी निर्माण गरेर एउटा सचेत नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने पात्रलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रक्रियाहरूको थालनी भइरहेको छ। यो अविलम्ब छिटो अझै गर्नुपर्छ भनेपछि म आफू पनि छु। त्यही अब नयाँ र पुराना भनेर यसरी विचारका आधारमा भनौँ, उमेरका आधारमा राजनीति गर्ने, बुढाले गर्दैन नयाँले गर्छ भन्ने कुरा हुँदैन। यो जेरेन्टोक्रेसी पोलिटिक्स यहाँ लागू हुँदैन। चेतना र राष्ट्रलाई सम्बोधन गर्ने सवालको कुरा हो।
अब जनतालाई काम चाहिएको छ, जनतालाई सेवा सुविधा चाहिएको छ।
त्यसैले जनतालाई काम चाहिएको छ।
जेल नेल बस्यौँ भन्दै
अब हामीले है बस्यो, त्यो पनि एउटा सुन्दरता हो।
बस्यौँ भन्दै अब कतिन्जेलसम्म?
हामीले मात्रै होइन, मैले हिजोका राजा महाराजाहरूलाई पनि सम्मान गर्छु। राष्ट्र निर्माण गर्दा पृथ्वीनारायण शाह लगायतका राजाहरू महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रहरूले पनि गरेका योगदानहरू, राजनीतिक पार्टीहरू सरकारमा हुँदा गरेका राम्रा कामहरू, राम्रा कामको समर्थन गर्ने, नराम्रो कामको इतिहासको समीक्षा पनि गर्ने, आलोचना गर्ने, यो संस्कार हामीले विकास गर्दै गएर अब मुलुक कस्तो बनाउने भन्ने प्रश्न अहिलेको यक्ष प्रश्न हो के। यो यक्ष प्रश्नमा हामी अब वाद विवाद गरेर वाद प्रतिवाद गरेर होइन। नेपालको संविधान 2072 त्रुटिपूर्ण जगमा निर्माण भएको छ। संविधान घोषणा गर्दै संसदको सारमा रोस्टमबाटै र प्रधानमन्त्रीहरूले नेताहरूले बोलेर यसलाई पछि देशहित र वस्तुगत अनुकूल बनाइनेछ भनेर घोषणा गर्ने। अब संविधान संशोधन गर्ने भनेको यो गठबन्धनले पनि एजेन्डा बनाएको छ। तपाईँहरूले पनि साथ दिएर संविधान नै देशको मूल कानुन नै त्रुटिपूर्ण भएको कारणले गर्दा धेरै चिजहरू बिग्रिएको छ। नेपालका सही ऐन कानुनहरू बन्न सकेका छैनन्। अब संविधान संशोधनका राष्ट्रिय हितमा भूराजनीतिक परिस्थिति अनुसार नेपालको भूराजनीति, नेपालको माटो अनुसारको संविधान निर्माण गर्ने कुरा कसैलाई पनि निषेध गरेर होइन। पुरानो नयाँ सबै शक्तिहरूको बिचमा राष्ट्रिय एकता निर्माण गरेर एउटा अभिभावकत्व निर्माण गर्ने कुरा, सबैलाई विश्वासमा लिने कुराहरू, सद्भाव, हार्दिकता, सहिष्णुता निर्माण गरेर अब देश बनाउने एकपटकको जागरण र जागृतिको खाँडो जगाउने महान कार्यभार सबै मिलेर पुरा गरौँ। जनता कहाँ जाँदा जनताले कुनै दललाई ठुलो बनाउँछन्, कसै दललाई मिडियम खालको बनाउला, कसैलाई सानो बनाउला, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। आज जनताले मूल्याङ्कन गरेर हामी मत सङ्ख्याले पहिलो अनि संसदीय सिट सङ्ख्याले दोस्रो पार्टी छौँ। हामीले तपाईँलाई पनि आलोचना सबै मिलेर जाम, पुराना नयाँ भन्ने होइन, पुराना नयाँ सबै मिलेर।
त्यसो भए त्यसको नेतृत्व आज रवि लामिछाने वा बालेन शाहले गर्छन् भन्दा तपाईँहरू तयार हुने स्थिति देखिन्छ या एमाले बाहेक अरूले सक्दैन भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ?
र रह्यो बालेन शाहको कुरा, र बालेन शाहको कुरा पनि के हो भने होइन, मैले त्यो भन्दिनँ। राजनीतिमा निषेधको निषेध हुन्छ, राजनीतिमा एउटै भन्ने कुरा हुँदैन।
आज त्यो बालेन शाहले नेतृत्व गर्छु भन्दा एमाले तयार छ?
होइन, बालेनले नेतृत्व गर्ने कुरा त उहाँले पार्टी दर्ता गर्नुभयो र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर आउनुभयो भने त हामीले स्वागत गर्ने कुरा हुन्छ।
आज जनताले बालेन शाहलाई नै
तर एउटा स्वतन्त्र व्यक्तिले एउटा महानगरमा मेयर जित्यो भन्दैमा त्यसले राष्ट्रिय राजनीतिको प्रतिनिधित्व गर्छ भन्ने कुरा गलत कुरा हो। होला महानगरपालिकामा उहाँले राम्रो गर्नुभयो होला, उहाँलाई बधाई छ, बढ्नुहोस् न, उहाँलाई त हामीले त भनेकै छौँ नि, बढ्नुहोस्, दल खोल्नुहोस्, हाम्रै पार्टीमा आए पनि हुन्छ, उहाँको पार्टीमा गर्ने, अरू पार्टीमा गर्ने हुन्छ।
होइन, भोलि उहाँ दलगत रूपमा अगाडि बढ्दा
प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा त आवधिक निर्वाचन र जनताको बालिक मताधिकारबाट श्रेष्ठ भएर आउने कुरा आउनुहोस् न, आएर देश चलाउनुहुन्छ भने हामीले के विरोध गर्छौँ र? तर एउटा मेयरको कुर्सीमा बसेर प्रधानमन्त्री जस्तो कुरा गर्ने, मेयरको कुर्सीमा बसेर राष्ट्रपतिको कुरा जस्तो भूमिका निर्वाह गर्न खोज्छु, अधिनायकवाद लागू गर्छु, मैले बोलेको कानुन बन्छ, म कानुनभन्दा माथि छु भन्ने कुरा कसैले पनि नसोचेको हुन्छ।
तर उहाँले एउटा हालेको फेसबुक स्ट्याटस नै तपाईँहरूका लागि।
बालेनजीले सुशासन प्रत्यारोपित गर्न खोज्नु भएको छ भने उहाँ पनि संयम हुनु पर्यो। प्रधानमन्त्रीसँग जुझ्ने होइन महानगरको मेयर, प्रधानमन्त्रीसँग, देशको तत्काल वर्तमान प्रधानमन्त्रीसँग, राजनीतिक दलहरूसँग सहकार्य गरेर, मेलमिलाप गरेर, सद्भाव संहिताले राम्रो बोली भाषा गरेर, राम्रो सद्भाव व्यवहार प्रदर्शन गरेर मन जित्ने कुरा हो नि।
त्यसो भए आरसी सर,
अनि तँभन्दा म राम्रो भनेर फेसबुकमा हालेर बुस्ट गरेर अनि चाहिँ लाखौँ बुस्टका चाहिँ सङ्ख्याहरू डलर खर्च गरेर चाहिँ बुस्ट देखाएर भ्युअर्स देखाएर अनि तपाईँको ठुलो पार्टी बनिन्छ कि व्यवहारबाट पनि पऱ्यो। गर न काम, हामीले के रोकेका छौँ?
तर अब यही कुरा बुस्ट गर्नका लागि जनताबाट जनताले भनेको प्रश्नहरूमा सरकारले काम गरिदियो भने भोलि बुस्ट गर्नु पर्दैन एमाले।
होइन, गर्दैछ त।
उहाँले भन्नुभएको छ एउटा विषय, रेखा शर्माको जुन विषय श्रम शोषणको विषय उठाउनुभयो, सत्य तथ्य के हो त? यो सरकारले बाहिर ल्याएर कि उहाँले भन्नुभएको छ कि मलाई समाउ, गलत भए होइन भने दोषीलाई कारवाही गर।
होइन, अब यो हेर्नुहोस्,
अनि सरकार किन पछाडि हट्या, सरकारलाई किन डर लागिरहेको अवस्था छ?
3 करोड नेपाली नागरिक, 3 करोड समथिङ नेपाली नागरिक छौँ हामी।
आज उहाँको फेसबुकको स्ट्याटस देखेर, बुस्टका कुरा देखेर
फेसबुक कुरै छोड्नुहोस् के, यहाँ रेखा होस् वा ललिता निवास प्रकरण होस् वा बालुवाटार प्रकरण होस्, बालुवाटारको ललिता निवास या भुटानी प्रकरण होस् या विभिन्न खालका प्रकरणहरू छन् यहाँ बाहिर आएका, होइन? के अरे कोइलाले टिकापुरका जग्गा प्रकरण भन्नुहोस् या तपाईँको अनेक भन्नुहोस् न, चाहे तपाईँ जीवी राई र रवि राईसँग जोडिएका कुरा, यी कुराहरू कानुनले हल गर्ने कुरा हो कि व्यक्तिलाई आलोचना गरेर मैले एकछिन राजनीतिक रमाइलोको निम्ति मैले रविलाई आलोचना गरेँ, उहाँले मलाई आलोचना, मैले रविलाई, मैले बालेनलाई आलोचना गर्ने कुरा एउटा भ्युअर्स बढाउने कुरा एउटा भूमिका होला।
जग्गा प्रकरण छ
त भ्युअर्स बढाउने अहिलेको राजनीति होइन।
होइन, सरकार सुशासनको पक्षमा छ, सरकारले सुशासनको प्रत्याभूति गराउँछ, तर आफ्नै पार्टीका नाम जोडिने बित्तिकै सरकारको टाउको दुखाइ किन हुन्छ?
सरकार सुशासनको पक्षमा छ, गरिरहेको छ त होइन। यो एउटा कुरा के हो भने यो रेखा, मैले रेखाजीलाई त राम्रोसँग चिन्दिनँ, हेर्नुहोस् सामाजिक सञ्जाल मिडियामा आएको कुरा हो।
सरकारले सत्य तथ्य ल्याउने जिम्मेवारी होइन सरकारको? होइन, यो कुरा के हो त? आज बालेन शाहले मात्रै उठाएको कुरा
यदि यो त सरकार छ त के केपी ओली प्रधानमन्त्रीले गएर आफै समात्न पर्ने हो उनलाई? यदि उनले गल्ती गरेकी छिन् भने अड्डा अदालतमा उजुर पर्ला, सम्बन्धित पक्षले न्यायको निम्ति अपिल गर्ला, अपिल गर्दा नागरिक समाज पत्रकार बुद्धिजीवीहरूले अभियान गरे पनि भइहाल्यो, वकिलहरू हुनुहुन्छ, मुद्दा दर्ता गर्ने कुरा होला होइन। कति मैले सुनेको अदालतले त उनलाई दोषी ठहर गरेन अरे भन्ने पनि सुनेको हो। के हो त सत्य तथ्य कुरा मैले रिसर्च गरेको छैन र मेरो चासोको कुरा हो, सरकारको कुरा पनि हो, सामाजिक मिडियामा आइसकेपछि। तर रेखाको प्रकरणसँग उहाँका स्ट्याटस जोडिने हो कि रेखा भएको ठाउँको स्थानीय प्रशासन पनि जिउँदै होला नि, प्रहरी प्रशासन होला, जिल्ला प्रशासन होला, स्थानीय तह छ, स्थानीय तहमा न्याय सेवा हेर्ने अधिकार छ।
किन चुपचाप भन्नुहोस्? आज किन सबै कुरा चुपचाप?
पक्रिन कानुन अनुसार चाहिँ उनले कमजोरी गरेकी छिन्, कानुनभन्दा बाहिर गएर चाहिँ तपाईँको बाल अत्याचार गरेको अथवा कानुनभन्दा बाहिर काम उहाँले गर्नुभएको छ भने जोसुकैले गरे पनि, प्रदेश सांसदले मात्रै होइन, प्रधानमन्त्री राष्ट्रपतिले कमजोरी गरे पनि कानुनको दण्डा उहाँहरू पर्नुपर्छ।
यो देशमा त्यस्तो कानुन छ?
कानुन छ, किन छैन?
यो देशमा कार्यकारीलाई समातेर
कुन कानुनले रोकेको छ? कुन कानुनले रोकेको छ? गर्न पर्ने विङ्सहरू, नेपालका विङ्सहरू, निकायहरू, राज्यका अङ्गहरू सक्रिय हुन सके सकेनन्, गतिशील हुन सके सकेनन्, प्रभावबाट मुक्त हुन सके सकेनन्, हस्तक्षेपबाट मुक्त हुन सके सकेनन्, देश र जनताप्रति जिम्मेवार जवाबदेही हुन सके सकेनन्, यो प्रश्न होला।
व्यावहारिक रूपमा भन्न खोजेँ मैले, आज व्यावहारिक रूपमा
गर न इलाका प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्य, त्यहाँ जिल्ला अदालतमा मुद्दा हाल, न्याय मिल। हामी पनि बोल्छौँ यदि सत्य तथ्यमा आधारित हो भने, सत्य तथ्यमा होइन राजनीतिक राजनीति हो भने त समाधान गर्न सकिन्न।
जनता माझ आज सरकारले यो कुरा ल्याइदियो भने त आज तपाईँहरूलाई त बालेन शाह भन्दा त सरकारको वाइ वाइ हुन्थ्यो।
होइन, यो बालेन सरकारले गरेर यो के हो भन्नुहुन्छ नि, शिखरमा हावाले हान्छ, अभिभावक हुने कुरा र बालबच्चा हुने कुरा फरक कुरा हो।
सरकारले
छोराछोरीले बाबाआमासँग झगडा गर्ने कुरा जस्तै भयो यहाँ त बाबाआमाले त सबैलाई मिलाउनु पऱ्यो नि, एउटा व्यक्तिलाई मात्रै हेरेर हुन्छ, एउटा त्यो त राज्यले कानुनले हेर्ने कुरा हो। सबै ठाउँ प्रधानमन्त्री केपी शर्मा ओली पुग्न सक्नुहुन्छ र?
यो
त्यसमा देशको कानुन छ, देशमा कानुन छ, कानुनले समात्छ।
सकिन्न नि, कानुनले समात्नु पर्यो
आज देशको प्रधानमन्त्री र राष्ट्रपति भए पनि गलत गर्नेलाई समात्छ। बालेन शाहले फेसबुकमा लेखे,
कानुन छ, कानुन छ, कानुनले समात्न पनि सक्छ, तर कानुनलाई यति पङ्गु बनाइयो कि कानुन कुनै एउटा नेताको पकेटमा बसेको छ। हेर्नुहोस्, त्यो कानुन त्यति बेला पनि थियो, जति बेलादेखि देश असफल हुँदै आयो त्यति बेला पनि कानुन थियो, त्यति बेला पनि भ्रष्टाचारलाई चाहिँ समातेर कठघरामा ठिङ्ग्याउने जेल हाल्ने कानुन थियो। तर भ्रष्टाचारी किन मौलाएर गए भन्दाखेरि अहिलेकै प्रवृत्ति, ठुला ठुला कुरा गर्ने, क्रान्तिकारी कुरा गर्ने, फलानुलाई जेल हालौँ, ढिस्याउनुलाई गरौँ, न्यायपालिकामा यो गरौँ, अदालत छ, पुलिस छ, कहाँ पुलिस छ, कहाँ अदालत छ, सबै नेताको पकेटमा छन् अहिले। हेर्नुहोस्, स्वतन्त्र छैनन्।
स्वतन्त्र छैनन्, कानुन छ यो देशमा, संविधान छ, संविधानमा टेकेर
हो, संविधान पनि छ, कानुन पनि छ, तर त्यो कार्यान्वयन गर्ने निकाय कार्यान्वयन गर्ने निकाय यति पङ्गु भइसकेको छ, त्यहाँ जरा जरामा कार्यकर्ता छन्, जरा जरामा चाहिँ नि घुसखोरी भ्रष्टाचारी छ, कसरी हुन्छ?
परिपालना गर्ने। आज राज सर, यो बालेन शाहको स्ट्याटसको विषय जुन बाहिर आयो र उहाँले फेरि स्ट्याटस लेख्नुभयो, पोस्ट उडाइयो भन्ने किसिमका आए कि मलाई समात होइन भने दोषी समात।
हो
अब यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो, उहाँले सामान्य रूपमा लिए भएदेखि लिएर चाहिँ यसलाई के भनेदेखि बालेन शाहले गलत गरेका रहेछन् भनेदेखि बालेन शाहलाई चाहिँ कानुनी कठघरामा ल्याउनलाई प्रयास गर्नु पर्यो, किनभने उहाँले ओपनली भन्नुभएको छ। होइन भनेदेखि चाहिँ नि
प्रदेश सांसद जस्तो व्यक्तिमाथि उहाँले प्रश्न उठाउनु भएको छ।
हो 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 उहाँले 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 गरेको कुरो ठिक छ भनेदेखि त्यो चाहिँ नि तुरुन्त कानुन कार्यान्वयन गरेर चाहिँ नि रेखा शर्मालाई के गर्नुपर्ने गर्नु पर्यो। यहाँ त सबै दोषी जाति जम्मै तेरा अनि चाहिँ नि आफ्नो जाति जम्मै निर्दोष देख्ने चलन छ नि त, त्यही बिग्रेकै त्यही भएर त हो नि, होइन?
अनि कानुन सक्रिय हुनु पर्यो। अनि यो राजनीतिलाई अपराधीकरण गर्न पनि भएन र
हेर्नुहोस्, अब हेर्नुहोस्,
त्यसो भए दोषी जति सबै
अपराधलाई राजनीतिकरण पनि गर्नु भएन।
उहाँहरू
अर्काको, निर्दोष भनेकै सबै
होइन, म त्यो पक्षमा
न
आफ्नो भन्ने।
छैन।
नाफा जति मेरो घाटा जति तेरो भन्ने पक्षमा म छैन। काफल पनि
तर सरकार छ, देश छ,
तपाईँ नभए पनि तपाईँको पार्टी छ, तपाईँको पार्टी छ।
काफल पनि पाक्यो, बिउ पनि कुयो भन्ने दोक्लो चरित्रको पक्षमा नेकपा एमाले छैन होला। तपाईँले भने जस्तै एउटा सत्य कुरा हो, नेपालका सरकारका विभिन्न विङ्सहरू निकायहरू छन्, निकममा भएको सत्य कुरा हो। यो नेकपा एमाले मात्रै गर्दा भएको हो र यहाँ त सबै पार्टी सत्ता सत्तीमा गएका छन्, किन यस्तो भयो भन्ने कुराको उत्खनन गरौँ।
तर सत्तामा हुनेले त त्यसलाई चलायमान बनाउने जिम्मेवारी,
हो, यहाँ भ्रष्टाचार छ, भ्रष्टाचार छ, व्यथिति छ, बेइमानी छ, अराजकता छ, आत्मकेन्द्रित अवसरवाद छ, विदेशी केन्द्र हाबी हुने विदेशी प्रभाव प्रभुत्व सांस्कृतिक साम्राज्यवादको हस्तक्षेप र प्रभाव बढ्दै गएको छ, धर्मान्तरण बढिरहेको छ।
त्यसो भए त्यसलाई रोकेको
हो
त्यो सत्य कुरा हो।
कसले सर? त्यसो भए राज सर त्यसलाई
हो, उहाँले त्यति
त्यो
रोक्यो कसले?
बेला सत्य भनिरहनु भएको छ, उहाँले स्वीकार
उहाँले
त्यो कुराको लागि
गरिरहनु भएको
स्वीकार गर्नुभयो।
त्यो
छ र त्यति बेला पनि त्यही कुरा थियो जति बेला केपी ओली सरकारमा हुनुहुन्थ्यो योभन्दा अगाडि, र आज पनि केपी ओली नै हुनुहुन्छ।
होइन, यो आजदेखिको समस्या होइन।
अब आधार के?
मैले भन्नु खोजेको अब यसलाई हल गर्नु पर्यो।
अब चाहिँ राम्रो हुने आधार के? हेर्नुहोस् है, उहाँ त्यति बेला पनि जबजको कुरा गरिरहनु भएको थियो, आफ्नो गाउँ आफै बढाउँ त्यति बेलादेखि भन्दै आउनु भएको थियो। कहाँ चाहिँ बन्यो? जबजले कहाँ गर्यो?
अब मेरो नारा मात्रै होइन,
के उहाँहरूको नारा चाहिँ मिठो लगाउने म पनि मान्छु, सुखी नेपाली समृद्ध नेपाल, आहा कति राम्रो। आज हामीले यहाँ झगडा गरिरहनु पर्ने स्थिति छ र?
हामीले व्यवहारमा पनि
छैन नि त। तर काम गराई एउटा चाहिँ नि बोलाइ एउटा।
होइन,
कानुनलाई आज पकेटमा लगाउने को हो त्यसो भए?
व्यवहारबाट सत्यको खोज गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले छ, हामी छौँ। यो विकृति भएको साँचो हो, केही समस्या नभइकन यो मुलुक यस्तो त हुन्थेन नि,
विधिको शासनलाई
हो
स्वर्णिम राज्य बन्नुपर्ने त्यो समस्याहरू छन्।
हो, स्वीकारिसक्नुभयो त तपाईँले।
अब एक्लो पार्टीले एक्लो नेताले एक्लै हल गर्न सक्ने स्थिति पनि अहिले छैन। नेपाल भूराजनीतिक दृष्टिकोणले रणनीतिक ढङ्गको छ। यहाँ इन्डियनहरूको आफ्नो रणनीतिक स्वार्थ पूर्तिको निम्ति उसले दाउपेची गरिरहेको छ, अमेरिकनले गरिरहेको छ, चाइनिजले गरिरहेको छ, सबै शक्ति केन्द्रहरूको एउटा चाहिँ प्रभाव प्रभुत्वको चौघेराभित्र नेपाल पिल्सिरहेको छ। नेपालका नेताहरूको दीर्घकालीन प्रकृतिका मुस्त एजेन्डाहरू सम्बोधन गर्ने कुरामा विभिन्न खालको सरकार बनायो अनि टुट्छ फुट्छ, एउटाले समर्थन फिर्ता लिइदिन्छ, समर्थन फिर्ता लिँदैन पनि विदेशी प्रभाव प्रभुत्वको चलखेल बढिरहेकै छ, पार्टी नै फुटाइन्छ, पार्टी जुटाइन्छ, यो विकृति छ।
पार्टी नै फुटाइन्छ यहाँ त।
अब यो विकृतिबाट नेपालको राष्ट्रिय राजनीतिलाई कसरी मुक्त गराउने भन्ने सवाल नेकपा एमाले, नेकपा एमालेका कार्यकर्ताको मात्रै होइन, यो तपाईँहरू सबै राजनीतिक पार्टी, मूलधारका राजनीतिक पार्टीहरूको जिम्मेवारी र जवाबदेहीको सवाल हो।
तर यहाँ त के भइदियो भने यार,
हामी सबै मिलेर यहाँका समस्या र यहाँका चुनौतीहरू पहिचान गरेर चुनौतीका विरुद्ध डोजर चलाएर समृद्ध नेपाल सुखी बनाउनुको निम्ति 1 2 3 4 5 6 7 8 9 10 देश र जनताको पक्षका एजेन्डाहरू आत्मसात गर्न तयार हौँ। गोलमेज सम्मेलन गर्ने हो कि संविधान सभा प्रतिनिधि सभामा डिबेट गर्ने हो कि सर्वपक्षीय सम्मेलन गर्ने हो कि अब हामीले नयाँ सिराबाट अगाडि बढौँ।
तर यहाँ चाहिँ के भइदियो भने आशिष सर, जस्तो गोलबद्ध चाहिँ कहाँ हुने भन्ने प्रश्न के उठ्यो भने आज तपाईँहरूले भन्नुहुन्छ एमालेमा, काङ्ग्रेसले भन्छ हाम्रोमा आउनुहोस् न, हामी गर्छौँ गोलबद्ध हाम्रोमा, माओवादीले हाम्रोमा, राष्ट्रपा जस्ता नयाँ पार्टी आए
गोलबन्द ठिक छ, ठिक छ, त्यो सल्लाह गरेर जाने कुरा भयो, त्यो सल्लाह गरेर जाने कुरा भयो।
तर मान्न तयार छन् आज यहीँ त।
आम जनताले बालिग मताधिकार मार्फत चुनिएका दलहरू जो अब श्रेष्ठ दलहरू छन्, 1 नम्बर दल छन्, 2 नम्बर छन्, कसकामा सहमति, सर्वपक्षीय सहमति, सर्वदलीय सहमति मिलेर जाने कुरा हुन्छ।
त्यसमा कसमा जान सकिन्छ भन्नुहोस् उहाँले?
फेरि यो त नेकपा एमालेका सर्दी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीले पनि अस्ति काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धन गर्दाको सात बुँदेमा पनि स्पष्ट त्यसको अन्तर्य पनि सबै मिलेरै यो मुलुकलाई अगाडि बढाउने कुरा हो। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दा भन्नुहोस् वा नेपाली काङ्ग्रेसका नेताले सम्बोधन गर्दा पनि भनेकै कुरा हो,
त्यसो भए सर अब अन्तिममा यसको निचोड,
अब
अब मिलेर जाने कुरा
यसको निचोड भनेको उहाँको एउटा गोलबद्ध हुनुपर्छ, साझा समस्या समाधानका लागि सबैको एकजुट हुनुपर्छ,
हो। नेपालको संविधान 2072 संशोधन गर्नु पर्यो।
अब उहाँहरूले बोलेको भरमा हामीले चाहिँ विश्वास गर्दैनौँ, नेपाली जनताले चाहिँ विश्वास गर्दैनौँ। आधार तय गर्नु पर्यो, काम केही मात्रै भने पनि गरेर देखाउनु पर्यो, किनभने हो आउनु पर्यो।
स्पष्ट भिजन, आधार,
त्यसको आधार तयार भयो भनेदेखि चाहिँ नि उहाँहरूको किन जसको चाहिँ एउटा सामान्य इन्डिभिजुअल नेपाली मान्छेको चाहिँ नि नेतृत्वमा हामी अगाडि जान तयार छौँ, उहाँको त कुरै छैन। तर बोल्ने एउटा लिडरसिप लिने अनि त्यसको आधारमा पछाडि लडाउने, मैले यहाँ गरेँ त्यहाँ गरेँ भन्ने नेपाली जनतालाई चाहिँ हो हो यो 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 गैर जिम्मेवारी पूर्ण कुरा हो।
त्यसपछि आफ्नो के स्वार्थ मिल्दैन त्यो बिचै छोडेर जाने स्थिति।
यसलाई चाहिँ नि केही यसले अर्थ राख्दैन। उहाँहरू रूपान्तरण यहाँ अहिले 10 पल्टभन्दा बढी यहाँ नै बढिसक्नुभयो, तर उहाँहरू रूपान्तरित हुनु पर्दैन। अब उहाँहरू रूपान्तरण चाहिँ नहुने, आफू चाहिँ नि मेरै लिडरसिपमा आओ भन्ने, अब त उहाँहरूले भन्नु सक्नुपर्छ अति भयो, हामीले चाहिँ सकेनौँ, प्लिज गरिदिनुहोस् तपाईँहरू, एजेन्डा के छ ल्याउनुहोस् न यहाँ भनेर भन्नुपर्ने हो नि त। उहाँहरू त देश केही गर्न यदि इच्छा छ भनेदेखि, देशलाई बचाउने इच्छा छ भनेदेखि खोइ त।
हस् सर, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो दुवैजनालाई thank you so much. हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अवसर।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राज न्यौपाने र यसै गरी एमालेका वैचारिक नेता लेखक आरसी न्यौपाने। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।